रवि लामिछानेलाई प्रतिशोध साधिएको हो। ठ्याक्कै यो सहकारीबाट रवि लामिछानेले यति लिएको त्यो तिर भन्ने एउटा ठाउँ देखाउनुहोस् त। तपाईँले उ त्यहाँ बाटामा भेटेर ल्याएको पैसा ल्याउनु भयो, मैले चिया खाएँ, खानुभयो, तिर्नुभयो, तपाईँ जानुभयो। अब भोलि आएर तैँले मेरो पैसाले चिया खाइस् भनेर कसैले भन्छ त्यो त अनौठो हो। मैले खाएको पनि हो फेरि, तर त्यहाँनिर मैले त अपराधै गरेको छैन त। यो ट्रुथ हो। यदि रवि लामिछानेलाई सहकारी ठगीमा जेल हाल्ने हो भने रासोपाका साथीहरूलाई म भन्छु, तपाईँ एक्लै उभिए पनि जनताले तपाईँलाई उठाउँछन्। योग्य हुनुहुन्छ भने बालनजी प्रमाण हो, रविजी पनि प्रमाण हो। पत्रकारिता गरे मान्छे राम्रै करियर थियो, मिठै खाइरहेको थियो, फुत्त आएर राजनीतिमा हामफाले जितेर सांसद जनताले सबैभन्दा बढी भोट दिएर जिताएर पठाए। यदि उहाँहरू साँच्चै नेतृत्व हो भने रासोपाका हरेक सदस्यले रवि लामिछानेले लेबी तिरेको पैसा खाएका छन्, खाएका छन् छैनन् भन्नुहोस्। पार्टीकै पैसाले त चिया खाएका छन् सदस्यहरू भेट्दाखेरि, भात खाएका होलान्, दालमोट खाएका होलान्। जाऊ न त पुलिसलाई भन, मैले रवि लामिछानेले दिएको पैसा खाछु, जीबी राईले दिएको रवि लामिछानेले खाँदाखेरि रवि लामिछाने अपराधी भने रविले दिएको खाँदा म पनि अपराधी हो, बराबर हाल जेल। कति लाग्छन् भने हाल्नु न त जेलमा। छ खोइ त हिम्मत के। रासोपा भित्र सबैभन्दा लालची चुतियाहरू छन्, यो कुरो ख्याल राख्नुहोस्। रासोपा भित्र रवि लामिछानेको प्रसिद्धिबाट मुकुलले जुन विरोध गरे नि, मुकुल त के गर्नु पर्थ्यो भन्दा रविले जीबीको पैसा खायो भने मैले रविसँग काम गर्दा सँगसँगै रविको पैसाले खान्छु, मलाई जेल हाल भनेर जानुपर्ने मान्छे हो कि होइन मुकुल? बारम्बार भन्छन् फेरि आफ्नो फेसबुकमा रवि दाई दाई। तपाईँको दाईलाई कसैले आएर अपराधी भन्छ भने चुप लाएर बस्नुहुन्छ, बाहिर बसेर अझ तैँले यस्तो गर उस्तो गर छोड भन्ने हो, मलाई पनि हाल। इमान्दार हुनै पर्छ नेता। तर रासोपाका अरूमा कहाँ रहेछ त ल्याकत? खोइ त मैले लेबीको पैसा खाएको छु, रविले पार्टीलाई लेबी तिरेको छ, हाल सक्छस् भने जेल हाल। आजैबाट लाइन लाग्नु हुन जेलमा, मलाई नि हाल। मैले रवि लामिछानेले दिएको पैसा ऊ सहकारी ठगो, म पनि ठगो। त्यसो भए त्यो एकजना राईलाई पक्राउ गरे सांसदलाई, त्यहाँसँगै दुईजनाको नाम थियो नि त। यदि ऊ अपराधी होइन भने अहिले किन जेल हाल्यो? यदि ऊ अपराधी हो भनेदेखि उसलाई किन संसद भवनमा तलब दियो? अहिले छानबिन त्यो विषयमा हुनुपर्थ्यो पर्दैन थियो भन्नुहोस्। अपराधीलाई तलब दिने सम्पूर्ण सिस्टम अपराधी हो कि होइन? उनीहरू पनि जेल जानुपर्छ पर्दैन, छानबिन आउनुपर्छ पर्दैन यो देशमा। यस्ता नेताहरू छन् रविलाई देखाएर सहकारीको पैसा खाइदिए, त्यही पैसाले यिनीहरूले 84मा चुनाव जित्छन्। जनताले बुझे हुन्छ, गरिब जनताले रविलाई देखाएर जुन पैसा यिनीहरूले खाएका छन् लगभग 2 खरब छ यो। तपाईँले यति अरब भन्दै हुनुहुन्छ, आजको 5 वर्ष अगाडि लुटेको 1 अरब अहिले कति हुन्छ? चक्रिय ब्याज लगाएर हेर्नुहोस् त, त्यो 2 खरब यिनीहरूले लुटेका छन्, त्यो 84सम्म 3 खरब हुन्छ। त्यो 3 खरबले जनतालाई फेरि घुमाएर 84मा यिनीहरूले उठ्दै पऱ्यो चुनाव जित्न आउँछन्, तर हामी रोक्छौँ। रासोपाका साथीहरूसँग त ल्याकत रहन्छ, आफ्नो नेतृत्वलाई पार्टी कार्यालयमा आएर पक्राउ गरेर लाँदै गर्ने, अनि पोखरा पछि पछि आन्दोलन गर्न जाने, घरबाट ल घोक्राएर लैसक्यो दामलाले बाँधेर घिसार्दै जहाँ चुप लाग्ने गर्ने, अनि फेसबुकमा पोस्ट हान्ने, किन छोडे यिनीहरूले? अपराध प्रमाणित गरेर ल्याऊ, उसलाई हामी यहाँबाट बाहिर निस्किन दिँदैनौँ। हाम्रो नेतालाई अपराधी हो भनेर अदालतले करार नगर्दासम्म हामी छोड्दा पनि छोड्दैनौँ भने भए के गर्थे? हाम्रो नेतालाई हामी संरक्षण, तिमीहरूले मार्छौ, मदन भण्डारी मार्ने तिमीहरू हौ, वीरेन्द्र मार्ने तिमीहरू हौ, तिमीहरूले मार्छौ, हाम्रो नेतालाई हामी यहाँ राख्छौँ, भगाउँदैनौँ। जनताको लागि उभिएका मान्छे हौँ हामी। सबैभन्दा बढी हेर्नुहोस् तपाईँ निहालेर गगन थापा बोले रविको विरुद्धमा अलिअलि हल्लाउन पनि सक्ने युवाहरू केटाहरू गुन्डा नि पाले मान्छे, संसद नेताहरूलाई पनि धम्क्याउने होला उस्तै पऱ्यो उसले, मसँग यति सांसद छन् उति सांसद छन्, महामन्त्री भइसकेका मान्छे, अब म प्रधानमन्त्री हुने मान्छे, खाइदियो रविले त, मेरो चाहिँ गयो भन्ने भयो। 12 लाख मान्छे जाउँ न त, रविको पैसा मैले पनि खाएको छु, त्यसो भए सहकारी ठग म पनि हो, मलाई जेल हाल्नु भन्दा 12 लाख पनि पर्दैन, 1 लाख मात्र जाउँ न जेलमा। रवि लामिछानेलाई त्यसरी निकाल्नु पर्यो अब। किन भन्दा ल म्यानिपुलेट भइसक्यो, कोर्ट म्यानिपुलेट भइसक्यो, अदालत म्यानिपुलेट भइसक्यो, प्रशासन म्यानिपुलेट भइसक्यो। त्यो म्यानिपुलेट भइसकेपछि त यो विरुद्ध रवि लामिछाने साँच्चै इमान्दार देशप्रति छन् भने त अब उनीहरूले त थुतेर ल्याउने हो जेलबाट। सबै हामी अपराधी हो कि ऊ पनि होइन? कि त यो सरकारले भन्नु पर्यो 12 लाखै तिमीहरू अपराधी हो, किनकि रविले दिएको पैसा खायो, जीबीले दिएको रविले, रविले दिएको तिमीले खायो, सबै अपराधी हो, सबैले हाल्नु पर्यो जेल। के हो कारबाही बराबर गर्नु पर्यो, रविलाई जति गर्ने उसलाई पनि त्यति नै गर्नुपर्ने होला। किन जीबीको कम्पनीको पैसा खायो रविले? कति खायो त्यो जीबीले आएर केस हाल्ने हो के? मेरो कम्पनी यसले पैसा खायो, यसले यहाँ यहाँ गल्ती गर्यो, यो यो अपराध गर्यो, त्यो भएर यसलाई जेल हाल सरकार भनेपछि सरकारले जेल हाल्न मिल्छ। अन्यथा अहिले चाहिँ अदालतको पनि बर्खिलाप भइसक्यो, पुलिस प्रशासनको पनि भइसक्यो। पुलिसले त बिचरा त्यो झुक्केर भन्यो कि आत्तिएर भन्यो कि डराएर भन्यो, तेरो अन्तिम इच्छा के हो भन्थ्यो, फाँसीमा सोध्ने प्रश्न सोध्यो। केही त गल्ती भएको छ, प्रहरीलाई पक्राउ पुर्जी नै नआइकन हाता नआइकन गएछन् भन्ने देखिसक्यो। त्यहाँ त सबै कुरो त म्यानिपुलेट भएर छ नि त। भनेदेखि त अब यसै म्यानिपुलेट भइसक्यो, संविधानै म्यानिपुलेट भइसक्यो त रविको केसमा त। जीबी राईको कम्पनी मार्फत ठगी गरे रहेछ भने पनि केस हाल्ने त गोर्खा मिडियाको प्रबन्ध निर्देशक जीबी राईले हो नि त। जीबी राईले आएर रवि लामिछानेले मेरो यति पैसा खाइदियो, त्यो भएर म भागेको, प्लिज रवि लामिछानेबाट मेरो यो पैसा उठाइदियो भनेपछि अनि रविलाई पक्राउ गर, त्यसपछि कुनै समस्या छैन, सक्यो त।
तपाईँको बुझाइ ठ्याक्कै ठ्याक्कै अन्तिममा तपाईँको बुझाइ भनेको रवि लामिछाने सहकारी ठग चाहिँ होइनन्, तर ठग चाहिँ हुन सक्छन् है।
होइन होइन होइन, त्यो पनि भन्दिनँ मैले, नखाएको पनि त हुनसक्छ नि त, उसले त्यो पनि त प्रमाणित गरे छैन नि त। प्रमाणित गर्नु त केस हाल्ने मान्छे चाहिएला नि त। के पनि भन्नु पर्यो, रवि लामिछानेले जीबी राईलाई पनि गायब पार्यो भनेर प्रमाणसहित गर्नु पर्यो कि त। प्रमाण बिना त तपाईँले यहाँ मान्छे मारेर जानुभयो, त्यो मान्छेलाई खर्लक्क खानुभयो भने तपाईँसँग त्यो कुनै प्रमाण छैन कानुनले भने उसलाई दोष लाउन पाइँदैन रवि जस्तो मान्छेलाई सिद्ध्याइदिए, उनीहरूलाई तयार गरिएको भयङ्कर दह्रो हतियार बन्दैछ। जति बालेनलाई दबाउँछन्, जति हर्कलाई दबाउँछन्, जति हामीलाई दबाएको ओरिजिन प्योर फलाम चाहिँ भयङ्कर दरिलो हतियार तरबार बनेर आउँछ। जुन दरिलो तरबार हुन्छ, जति दह्रो तरबार, जति बढी पिटिएको तरबार, जति बढी पकाइएको तरबार, त्यही खतरनाक लाग्ने हुन्छ। त्यसले नै देश बनाउने हो फेरि। नत्र त भनिन मैले भोलि भारतले प्रेसर दिँदा के गर्ने? यिनीहरूको यत्रो खुट्टी छ, यस्तो 5 चोटि प्रधानमन्त्री भएकोलाई कान्छाराम जस्तो ठगले त आएर भनिदियो तँलाई सिद्ध्याइन्छु। जम्मा एक दिन पुलिसहरूले छातीमा हात राखेर म जागिर छोडिदिन्छु भनेर इमान्दार भएर म आजबाट मेरा सन्तानको लागि इमान्दार हुन्छु भनिदियो भने, अर्थात् एउटा पुलिसले एउटा भिडियो बनाएर म त्यो नेताको सेक्युरिटी हुन्थ्यो भने म त्यसलाई गोली ठोक्थेँ भनिदियो भने के हुन्छ? त्यो सेक्युरिटी के गरेर बसेको छ? त्यसले त्यसका छोरछोरी खुसी भएर बाँचे छन्, त्यो नेताले लुटेर खाइआछ जनताको। यिनीहरूले जब मेडिसिनको नाममा, औषधिको नाममा लुटेर खाछन्, पेट्रोलको नाममा लुटेर खाछन्, प्लेन चढेर लुटेर खाछन् यिनीहरूले कयौँ होइन, एयरपोर्टको नाममा भर्खर लास्ट अन्तिम लुटाइ हो, भ्यू टावरको नाममा नि यिनीहरूले कयौँ लुटेका होलान् भनिदियो भने के हुन्छ यिनीहरूको? देश बलात्कार गर्ने बलात्कारी त हुन्। तपाईँको महात्मा गान्धीलाई गोली हाने हुन्, अहिले पनि आङसान सुकी नजरबन्दमा छिन्। विश्वप्रकाश शर्मा भन्ने मान्छे बहुत फटा मान्छे हुन्, गेम खेल्ने मान्छे हुन्, सबैभन्दा खतरनाक।
कसरी
विश्वप्रकाश शर्माजीले त छिटो छिटो गुट फोर्दै कुदेको देख्नु भएको नि।
संविधान संशोधन गर्ने भन्ने विषयलाई मुख्य आधार बनाएर गठजोड भएको यो सरकार 9 महिना नपुग्दै तिलमिलाएको छ। यो बचाउ र विरोधमै देशको राजनीति किन रुमलिरहेको छ? जनताले के पाइरहेका छन्?
यो सरकार टिक्दैन धेरै।
किन?
यो सरकारको आयु अन्त्य अन्त्य भएको छ। किन भएको छ भन्दा यहाँभित्र यो सरकार जुन बन्छ, संसद, हाम्रो जुन संसदीय अहिलेको प्रणाली छ, अभ्यास छ, यो अभ्यासले के देखाउँछ भन्दा आजसम्म पछिल्ला गणतन्त्र आएपछिको अभ्यासमा प्रत्येक धनी मान्छे पैसा खर्च गर्ने, जनतालाई भोज खुवाउने, भोट लिएर संसद बन्ने र त्यो हरेक संसद मन्त्री बन्ने, भ्रष्टाचार गर्ने, त्यो पैसा फेरि नेतालाई बुझाउने, फेरि सिट लगेर जनतासँग फेरि जनतालाई झुकेर जितेर आउने, त्यो अभ्यास छ। यसको अर्थ मैले भनेको तपाईँले अरू विश्लेषण होलान्, पार्टीभित्रका फुट उपगुट केही होइन। यिनीहरू चुनाव सकेपछि पहिलो मिटिङमा ठुला दलहरूका साना दलहरू बसेका छन्, हरेकलाई पालै पालो भाग दिने र 5 वर्ष मिलेर खाने, बाँकी जनता जाए भाँडमा भनेर यिनीहरूको योजना छ। त्यो भएर उस्तै पऱ्यो भने अब 84सम्म यिनीहरूले दुईटा सरकार बनाउँछन्। त्यति हुँदा संसदहरू प्रायले मन्त्रीको पद पाउँछन्।
तपाईँको मतलब हाम्रो देशका नेताहरूले जनताका लागि राजनीति गरेका छैनन्, केवल चुनावका लागि मात्रै राजनीति गरेका छन्।
होइन होइन, उनीहरू शक्तिमा रहनका लागि, सत्तामा बसेर शक्तिमा बसेर लुट्नका लागि गरेका हुन्, जनताको लागि त हुँदै होइन भन्ने त स्पष्ट छ। एयरपोर्टको लाइनले बताउँदैन, एयरपोर्टमा विदेश जानेको लाइनको लागि हुनुपर्ने होइन राजनीति, किसानले मल नपाउँदा हुनुपर्ने होइन राजनीति, गरिबले उपचार नपाउँदा हुनुपर्ने होइन राजनीति, भुइँ मान्छेले तलब नपाउँदा हुनुपर्ने होइन राजनीति। तपाईँ नेपालको कुनै पनि ठाउँमा जानुहोस्, फिल्डमा काम गरिराखेको मान्छेसँग सोध्नुहोस्, उसको तलब 15,000, 12,000, 10,000, 10,000मा मान्छे बाँच्न सक्छ यो देशमा? अहिलेको महँगीमा 10,000मा कोही बाँच्न सक्छ? तिनीहरूको आवाज एउटा राजनीतिज्ञले उठाएको छ छैन। तर अब बोल्ने बेला आएको छ, एक दिन आउँछ भाटभटेनीका कर्मचारीको तलब गएर सोध्नुहोस्, नेपालका प्राइभेट स्कुलका कर्मचारीहरूको तलब गएर सोध्नुहोस्। स्कुलमा 12,000 15,000मा डिग्री गरेका टिचरहरू पढाउन बाध्य पारिएको छ। उनीहरूसँग अप्सन छैन कि विदेश जाऊ, केही त केही गर्नु पर्यो। तर ती स्कुलहरूको नाफा भन्नुहुन्छ भने यति राम्रो छ, मिनबहादुर गुरुङले 1 अरब वर्ष दिनमा नाफा कमाउँछन् भने त्यसमा 50 करोड चाहिँ कर्मचारीलाई महिनाको 1 लाखै तलब दिँदाखेरि पनि त उनको 50 करोड त नाफा छ त। त्यसले त सबै खुसी भएर बाँचेनन्, सबै कर्मचारी खुसी भएर बाँचे कि बाँचेनन्? अब भन्नुहोस् त। भनेको उहाँलाई पनि घाटा त छैन, मैले घाटा बनाइनँ नि। भनेको नाफा जति छ त्यसलाई मात्र व्यापारीहरूले जो अहिले धनाढ्य
होइन, एउटा युवाले, एउटा पढे लेखेको युवाले 50,000 को मात्रै रोजगारी नेपालमा पायो राम्रो ठाउँमा भने उसले विदेश जाने सोच दिमागमा बनाउँछ र सर?
यस्तो अध्ययन गर्छु, ज्ञान लिएर आउँछु, कुनै कतैबाट अब हुन्छ नि त, म अलि विशेष पढ्छु, त्यो यहाँ छैन भन्ने छ भने ऊ जाला भिन्दै कुरो सिक्नको लागि। पैसा छ घुम्न जान्छु भन्यो भने जालान्।
त्यो त विकसित भनिएका देशका मान्छेहरू पनि पढ्नका लागि अर्को देशमा गएको उदाहरण त छन्।
विकसित हो। हेर्नुहोस् त, म यो नयाँ वर्षमा 2025 आउँदा दक्षिण कोरियामा एउटा न्युज CNN आयो, भनेको 15 लाख मानिस चाहिँ देश छोडेर घुम्न गएका, 15 लाख मान्छे नयाँ वर्ष मनाउन विदेश गए। अब हाम्रो त 25 लाख त नोकर बन्न गएका छन् नि। टु बी फ्रेङ्क, जो जो विदेश गएका छन्, चाहे पढ्न गएको भन्ने होला, मैले उहाँलाई इन्सल्ट गरेको होइन,
गभर्मेन्टको डेटामा पनि 8 लाख कति एक वर्षमा बाहिरिए युवाहरू भन्ने छ।
मैले जो गएका छन्, मेहनत गरेका छन्, उहाँहरूलाई इन्सल्ट गर्न खोजेको होइन। तर एकजना पनि नेपाली छैन जसले नेपालको शिर उच्च बनाउँछु जाने साथै भनेर गएको एकजना नै छैन।
अनि पढ्नकै लागि भनेर पनि गएको कोही छ जस्तो लाग्दैन मलाई।
रे छन् होला नेताहरू जो लुटेर सम्पत्ति छ उनीहरूका छोरछोरी त होलान् फेरि, अर्थात् केही व्यापारीहरू जसले छोरछोरीलाई यहाँ पढाउँछु भनेका छन्।
तर मध्यमवर्गीय परिवारका छोराछोरीहरू केवल पढ्नका लागि गएका छैनन्।
इम्पोसिबल, इम्पोसिबल। मध्यम वर्ग भनेको के हो भन्नुहोस् त? मध्यम वर्ग भनेको अहिलेको अवस्थामा हाराहारी 1 करोडदेखि 2 करोड सम्पत्ति भएको, त्यही हो नि होइन अहिलेको अवस्थामा मेरो बुझाइमा। र उसको आम्दानी महिनाको 50,000 भएको, 50देखि 1 लाख भनौँ हो, 1 लाख माथि भएपछि त त्यो धनाढ्यतिर जान्छ, त्यो राम्रो आम्दानी हो। 1 लाख माथिको आम्दानी भयो भने 50,000 खर्च गऱ्यो भने 50,000 जोगिन्छ भनेको आधी खर्च गरेर आधी सेभिङ त बेस्ट हो त, बेस्ट लाइफ हो हाफ सेभिङ भनेको। अनि 1 लाख माथि कमाउने भए भने 1 लाख र 50,000 को बिचमा कमाउने जुन परिवार छ, 1 करोड जति हुने सम्पत्ति हुनेको परिवार छ भने उनीहरू त्यो बाबुआमाको पैसाले पढ्न गए भने तर फर्केर यहाँ आएर त्यो पढ्न गएको पैसा कमाउने हैसियत बनाउँछु भन्ने कसैमा हिम्मत हुन्छ? देशको अवस्था त्यो छ।
यहाँबाट जाँदैखेरि युवाहरूले म त्यो देशको पिआर लिन्छु, त्यो देशको नागरिक बन्छु भनेर चाहना राखेर जान्छन्, फर्केर आउँछु भन्ने चाहना राखेर युवा सायद विदेशीका छैनन् अहिले।
हो हो, हाम्रो यस्तो हुन्छ। अब हेर्नुहोस्, देश आउँछन् खाडी मात्र होइन, अमेरिका गएका युवा नि फर्किन्छन्।
केही युवाहरू होला होइन, खाडी गएका युवाहरू फर्केर आउनु नेपालै हो।
अब कि त डोनाल्ड ट्रम्पले जस्तोले पोलिसी चेन्ज गरिदिएर फर्काइदिनुपर्छ, उनीहरूको देशको भलाइ पनि हो, अरू देशको लागि पनि त भलाइ भयो, त्यो त अरू देशलाई नि भलाइ हो डोनाल्ड ट्रम्पले फर्काउँदाखेरि। कि त भनेदेखि यो देशलाई हामीले उत्कृष्ट बनाउनुपर्छ। यहाँ बस्दाखेरि, यहाँ काम गर्दाखेरि 1.5-2 लाख तलब पाइन्छ, अनि यहाँ बस्दाखेरि स्वाभिमान हुन्छ, यहाँ राम्रो छ, लगानी उहाँबाट यहीँको होस् या उहाँको गरेको छ, सेक्युर छ, मात्र लगानी सेक्युर छ भनिदियोस् न। हरेक ठाउँमा डर हुन्छ। तपाईँ बिजनेस सुरु गर्नुभन्दा अगाडि सातो पुत्लो हुन्छ धेरैको। यहाँ
प्रचण्डले जङ्गलमा गएर सङ्घर्ष गरे, 10 वर्ष देशको राजनीति अशान्त बन्यो, आक्रान्त बन्यो, नेपालीका छोराछोरी मारिए, 17,000 को बलिदानबाट प्राप्त भयो गणतन्त्र भनियो। आज गणतन्त्रका ती घाइतेहरूको अवस्था के छ? गोलीका छर्राहरू शरीरमा लिएर हिँड्नु परेको छ, उनीहरूको उपचार राज्यले गरिदिने व्यवस्था अहिलेसम्म गर्न सकेको छैन। हराएका बेपत्ता भएका भनिएकाहरू कहाँ छन्? अहिलेसम्म नामानिशान भेटिएको छैन। 17,000 मान्छे मारेर ल्याएको त्यो वर्ग सङ्घर्ष गरेर ल्याएको भनेको गणतन्त्रमा जनताले के पाए?
खासै माओवादी द्वन्द्वकालमा हामी हुर्किएका हाम्रो बाल्यकालका कैयौँ खुसीहरू द्वन्द्वले खोसेको छ। धेरैले अब द्वन्द्व पीडित भनेको के हो मलाई ठ्याक्कै अब नेताले जसलाई रेकमेन्ड गर्छ त्यो होलान्। कैयौँ त हेर्नुहोस् गोली लागेका पनि द्वन्द्व पीडित छैनन् यहाँ, कैयौँ बाबामा मरेर टुरा भएका पनि द्वन्द्व पीडित छैन। अलिक गाउँको ठुलो ठालुले एउटा आश्रममा भनिदिएको छ अनि पैसा खाइदिएका पनि छन्, त्यस्ता पनि छन्। म सानो हुँदा मेरो दाईहरू यही द्वन्द्वले गर्दा पढ्न छोडेर विदेश जानुभयो, भारत जानुभयो। सिधा शब्दमा भन्नुपर्दा मेरो सानो भाइ थियो, म थिएँ, मेरो बुबा हुनुहुन्थेन, मेरो आमा हुनुहुन्थ्यो। रामेछापमा माओवादीको एउटा कुनै कार्यक्रम भयो, प्रत्येक घरबाट एकजना आउनुपर्छ भनेर उर्दी जारी भयो। मेरो आमा जानुभयो, त्यो कार्यक्रमसम्म जान भनेर जानुभयो। म धेरै सानो थिएँ। अब मेरो त्यो बालखा मनमा म टुरो अलरेडी थिएँ, मेरो बुवा हुनुहुन्थेन, के आयो होला भनेको हरेक व्यक्ति युद्धले प्रताडित हुन्। यो देशका 3 करोड नेपाली नै द्वन्द्व पीडित हुन् के, गोली लाग्ने मात्र होइन। मेरो आमा फर्किनु भयो भिन्दै कुरा हो, त्यो दिन नफर्किएको भए होइन, कति फर्किएनन् नि त, कतिका परिवारका बुवा आमा त फर्केन।
तर कतिका परिवारमा त्यो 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 घटना भएको पनि छ। फर्केन।
यो देशमा द्वन्द्व युद्ध भनेको काहीँ पनि हुँदैन सही। र युद्धमा हेर्नुहोस् कसैले पनि जित्दैन। इतिहासमा हेर्नुहोस् न, महाभारतमा कसैले जित्यो र?
नेपालकै कन्टेस्टमा हामी कुरा गरौँ न सर, नेपालका कन्टेस्टमा व्यवस्था विरोधी आन्दोलन जति पनि भए त्यहाँ एउटा पक्षले जितेर अर्को पक्षले हारेको इतिहास छैन, सबै सम्झौतामा टुङ्गिएका छन्।
सुन्नुहोस्, म भन्छु, म सोध्छु तपाईँलाई, जुन माओवादी द्वन्द्व भयो त्यसको नेतृत्व को थियो?
प्रचण्ड
Why he is still alive? किन जिउँदैछ त प्रचण्ड अहिलेसम्म? महाभारतमा नेतृत्व को थियो? जो जो सारथी थिए, जो जो भनेको कमान्डर थिए युद्धका, तिनीहरू मर्दै पछि युद्धको धार चेन्ज भएको छ। यहाँ किन मरेनन् यिनीहरू? यिनीहरू कमान्डर हुन्,
प्रचण्ड, बाबुराम लगायतका व्यक्तिहरू, कृष्णबहादुर मोराहरू त अहिलेसम्म पनि छन्।
बाँच्नै पर्ने भन्ने हुन्छ। यिनीहरू अमर हुन् र मर्दैनन्, प्रचण्ड मर्दैनन्। युद्धको पनि त नीति हुन्छ। हेर्नुहोस् इतिहास पल्टाएर, धर्मशास्त्र पल्टाउनुहोस् या अहिले पनि हेर्नुहोस्। अहिले भर्खरै यो भन्दै गर्दा भारत र पाकिस्तान बिच लडाइँ भइरहेछ। यो लडाइँमा तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो लडाइँ लड्दै गर्दा पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मर्दैनन्, यी दुइटै जिउँदै रहन्छन्।
जनता मर्ने।
यसको अर्थ यो पनि होइन कि यिनीहरू पनि अमर हुन्छन् भन्ने होइन। तर अहिले को मर्छ भन्दा त्यो व्यक्ति मर्छ जो आफ्नो परिवार पाल्नका लागि कोही से बन्दुक बोकेको होला, पेसै गरेको हो नि, उसले कामै परिवार पाल्नै गरेको हो, आफ्नो पेट आफ्नो परिवारको पेट पाल्न गरेको हो, चाहे पाकिस्तानबाट होस् या चाहे इन्डियाबाट होस्। या त्यो व्यक्ति मर्छ कोही बाख्रा चराउँदै त्यही ठाउँमा केही आतङ्कवादीले गएर गोली हानेर हाम्रो एकजना नेपालको दाजुभाइलाई मारे। भाइ ती भाइको के दोष थियो भन्नुहोस् त? जो मरे तिनको के दोष थियो त्यहाँ?
तिनकुनेकै घटना अस्ति हेर्नु न, तिनकुनेको आन्दोलनमा सडकमा हिँड्दै गरेका सबिन महर्जनको मृत्यु भयो, जबकि उनी आन्दोलनकारी नै होइनन्।
तिनको के दोष थियो भन्नुहोस् त? हो, यस अर्थमा के भन्नुहोस् भने युद्ध, द्वन्द्व, हत्या, हिंसा राजनीतिका पाटो बनेका छन् इतिहासदेखि अहिलेसम्म। शक्तिको लडाइँ इतिहासदेखि अहिलेसम्म भएको छ। तर हरेक समय निर्दोषहरू बलिदान भएका छन्। यी 17,000मा हेर्नुहुन्छ भने कोही त 5 महिनाको बच्चा थियो होला कि, कोही गर्भवती महिला थियो होलान् कि यो देशलाई सिङ्गापुर अमेरिका जस्तो बनाउने बच्चा गर्भमै मरेको पनि हुनसक्छ कि? त्यो गर्भमा त्यस्तो बच्चा हुन सक्दैन थियो होला र?
निश्चय पनि सक्थ्यो।
तपाईँ हामी जिउँदैछौँको अर्थ यो होइन हामी क्षमतावान होइन, हामीभन्दा क्षमतावान मान्छेहरूलाई यिनीहरूले युद्धको कारणले गर्भभित्रै मारिदिएका छन्।
52 सालमा जनयुद्ध सुरु हुँदाखेरि पहिलो शहीद भएकाहरू पहिला पहिला मर्नेहरू यति बेला 30 वर्षका हुन्थे।
कसरी भन्नुहुन्छ तपाईँ? हुन्थ्यो नि त।
30 वर्षको व्यक्तिले
ती व्यक्तिहरूले कस्तो गर्थे होला नि यो देशलाई, यो देशमा केही गर्थे होला नि त। त्यो बेला मर्ने मान्छेहरूले अहिले केही गर्थे होला नि त। तर के भयो त्यसले रिजल्ट के भयो भन्दा हामीले गुमायौँ नि। हो, यो गुमाउने प्रक्रिया हाम्रो देशमा सबैभन्दा ठुलो समस्या के भइदियो भन्दा यो देशमा संसारभर असफल भएको मान्छेको अधिकार पनि अहिलेकै सरकार हेर्ने हो भने पनि मान्छेको अधिकार पनि हनन गर्ने कम्युनिस्टलाई यो देशका जनताले स्वीकार गर्नु नै सबैभन्दा ठुलो हाम्रो गल्ती भएको हो। चाहे त्यो तपाईँका बुबा आमाले होस्, चाहे मैले पनि हाले होला, त्यो दङदङ्गी आउँदाखेरि म जब बुझ्दैन त्यहाँ मैले पनि भोट हालेँ होला कम्युनिस्टलाई, तर मलाई यी हातमा अहिले मलाई त्यो मर्नेहरूको रगत मेरो पनि हातमा लागेको महसुस हुन्छ।
एसबी सर, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, जुन थ्योरीमा कम्युनिस्ट बाँचेका छन् संसारभरि, त्यो थ्योरीलाई पक्रेर त्यही थ्योरीमा त्यही कम्युनिस्टको बाटोमा हिँड्ने कम्युनिस्ट नेपालमा छन् होला?
कम्युनिस्टको थ्योरी मेन भनेको कम्युन भन्नेबाट आएको होइन। कम्युन भनेको कम्युनिटी, कम्युनिटी भनेको जो कम्युनिटीमा हामी बसेका छौँ त्यो कम्युनिटीभित्रै बाहिरबाट सबै ब्लक भए पनि सर्भाइभ हुने। फर इक्जाम्पल यो काठमाडौँ एउटा कम्युनिटी भयो मानौ हो भने यो कम्युनिटीमा कागज पनि उत्पादन हुनु पर्यो, लुगा पनि उत्पादन हुनु पर्यो, पानी पनि उत्पादन हुनु पर्यो। अब यहाँ नहुने अर्को कम्युनिटीसँग जोडिएर लिनु पर्यो, यसले त्यो कम्युनिटीलाई हेल्प गर्नु पर्यो, त्यो कम्युनिटीले यसलाई, र यो कम्युनिटीमा पछि सबै मान्छेहरू हार्मोनियस भएर प्रगति गर्नु पर्यो। खास त्यो हुनुपर्ने हो। तर कम्युनिस्टमा कार्ल मार्क्सले कहाँनिर गल्ती गरिदिए भन्दा विद्रोह नभइकन परिवर्तन हुँदैन
क्रान्ति नभई परिवर्तन हुँदैन।
भन्दाखेरि के आइदियो भन्दा त्यसले एउटा के भाष्य सिर्जना भयो भने हेर्नुहोस्, गल्ती कम्युनिस्टहरूले कार्ल मार्क्सलाई ठ्याक्कै समाउँदाखेरि के भइदियो भन्दा जस्तो तपाईँ र म छौँ, तपाईँभन्दा माथि छु आज म कुनै पनि कुरोमा, पैसामा होस् या शक्ति होस् कुनै पनि कुरोमा भनी उनीहरूले के भनेनन् भन्दा तँसँग बढी छ, मसँग मानौ मसँग बढी छ, तैँले चाहिँ त्याग गर, अर्थात् तैँले अब यसलाई पनि नर्चर गर, भोलि यो माथि पुग्यो भने तैँले स्वीकार, जो जाँदा नि हुन्छ, मरेर जाने केही लाने होइन भनिदिएको भए के हुन्थ्यो, मान्छेले विद्रोहको भावनै रहँदैन थियो, तर प्रगति भइरहन्थ्यो। हेर्नुहोस्, डेमोक्रेसी भएको कन्ट्रीमा प्रगति छैन। दक्षिण कोरिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, अमेरिका जस्तो देशमा डेमोक्रेसी छ, युद्ध गरिरहनुपर्छ र त्यहाँ परिवर्तन हुँदो रहेछ त होइन। 5 वर्ष अगाडि डोनाल्ड ट्रम्पलाई जिताए, फेरि 4 वर्ष अगाडि जिताए, फेरि 4 वर्षपछि हराए, फेरि 4 वर्षपछि जिताए, परिवर्तन त हुँदो रहेछ, एक्सेप्ट हुँदो रहेछ। त्यसको अर्थ त्यहाँ विद्रोह त चाहिएन, कुनै युद्ध चाहिएन, कसैलाई मार्नु परेन। कार्ल मार्क्सले संसारमा सबैभन्दा ठुलो एउटा गल्ती गर्दै विद्रोह गर भनेर कम्युनिस्टमा त्यो छ के, सामन्ती वर्ग भन्छ, त्यो वर्गको विद्रोह गर्नुपर्छ भन्ने हुन्छ। अहिले हामी युवाहरू नेपालमा किन विद्रोह गर्दैन, किन यसरी खेदैन? चुनाव आउँछ, चुनावमा हराइदिए पुग्छ के। म कम्युनिस्टहरूको विद्रोहको भाष्यप्रति यो देशमा बिगारेका हुन् उनीहरूले। अहिले हाम्रा त त्यो पनि होइनन्, फेरि हाम्रो त तपाईँको सडकबाट एउटा मजदुर म योग्य छु यो देशमा शासक गर्न, म प्रत्येक मजदुरलाई अब यति तलब खुवाउँछु, म कुनै पनि मजदुरले 8 घन्टादेखि 12 घन्टा काम गरेपछि उसले आफूले गरेको मजदुरीको त्यो हुन्छ नि त परिश्रमको फल ज्याला, त्यो ज्याला यति दिलाउँछु भनेर आएको एउटा कम्युनिस्ट देखाउनु छ? छैन। कम्युनिस्टको सिद्धान्त त्यही ज्यालामा टेकेर सुरु भएको छ। यो कुरो थाहा छ उनीहरूलाई? नेपालका कुनै पनि कम्युनिस्टलाई गएर सोध्नुहोस्,
ए, नेपालका कम्युनिस्टलाई सिद्धान्त नै थाहा छैन।
मजदुरको, श्रमिक वर्गको जसले श्रम गर्छ, घरमा सुतेर बस्नेको होइन, हेर्नुहोस्, श्रम गर्नेको मजदुरीको फाइदा एउटाले, मैले अघि तपाईँलाई भने नि यहाँनिर स्कुलको प्रिन्सिपल 10 करोड कमाउँछ वर्षमा, लगानी गर्ने मान्छेले हो, उसले लगानी गरेको छ, कमाउनु पर्छ, it's okay, लगानी गर्ने नै कमाउन हो। तर त्यही ठाउँमा पढाउने व्यक्ति जो गुरु हो, उसले 15,000 कमाउँछ बिचरा, उसले आफ्नो छोराछोरीलाई एउटा मिठो खुवाउन र लगाउन पनि 10 चोटि सोच्नुपर्छ। यो ट्रुथ छ नेपालमा। श्रमिक हो नि टिचर, श्रमिक हो नि पुलिस, पुलिसको तलबले तपाईँ बाँच्न सक्नुहुन्छ, ट्रुथ भन्नु सक्नुहुन्न। आर्मी सक्छ? सक्दैन।
एसबी सर, यो देश पछिल्लो समय आन्दोलनमय बनेको छ। अस्तिसम्म लाखौँ शिक्षकहरू सडकमा थिए, यति बेला कर्मचारीहरू पनि आन्दोलनको तयारी गरिरहेका छन्, सरकारलाई अल्टिमेटम दिइरहेका छन्। बिचरा प्रहरी जसले एक वर्षमा एक जोडी लुगा पाउँछ, राम्रोसँग 24 घन्टा ड्युटी गर्छन्,
24 घन्टा ड्युटी गर्छन्, उद्देश्य हामीलाई नै सेवा सुरक्षा गर्ने हुन्छ।
तर उनीहरूले हामीले उचित सेवा सुविधा पाएनौँ भनेर भन्ने ठाउँ कहाँ? आन्दोलन गर्न जाने ठाउँ कहाँ?
यो हो। यस्तो चाहिँ के हुन्छ भन्दा हामीले मिठा कुरा गर्ने, चिप्लो कुरा गर्ने नेता हो, शक्ति सञ्चय गर्ने, धन खर्च गरेर बन्न खोज्ने नेता, भोज खुवाएर बन्न खोज्ने, खाएर भोट हालिसके त सिद्धि गयो त नि होइन। तपाईँले मलाई खुवाउनु भयो, मैले पैसा तिरेँ भने त सिद्धि गयो त नि होइन। भनेदेखि इमान्दारी त छ भनेदेखि त भोट जनताले पनि एक दिनको कुरा हो, बरु नहाल्नु के, हाल्नुपर्छ, त्यो अधिकार हो। त्यसले उसले आफ्नो होइन, मैले हालेको एक भोट नि मेरो लागि मात्र होइन, मेरा यो माटोमा यो देशमा कति पुस्ता जन्मिन्छन्, मैले पुण्य गर्दै गएँ भने त जन्मेलान्, पाप कर्म गऱ्यो भने सिद्धिन्छ। हेर्नुहोस्, म अलिकति त्यो कम्युनिस्ट टाइपको मान्छे पनि होइन हो, मलाई थाहा छ धर्म र पाप भन्ने हुन्छ भन्ने कुरो थाहा छ, महाभारतले पढेको मान्छे हुँ म, त्यो गीतामा पनि त्यो कुरो छ।
गीतामा पनि त्यो कुरा छ।
त्यो भएर उनीहरूको लागि पनि मैले भोट हालेको हो नि त। अनि म एक छाक भात खाएर मेरो 10 पुस्ता पछिको सन्तानको लागि कसरी भोट हाल्न सक्छु? त्योभन्दा ठुलो खत्तम, त्योभन्दा ठुलो तल्लो स्तरको मानसिकता के हुन्छ?
तर संविधानमा इङ्कित गरिएको छ एचबी सर, संविधानमा नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेर भनिएको छ। तर वास्तवमा हेर्दाखेरि त जनता 5 वर्षमा एक दिन मात्रै सार्वभौम हुने रहेछन्, चुनावको दिन मात्रै।
यस होइन, सार्वभौम त सधैँ हुन्, 24 घन्टा 365 दिनै हो वर्षमा, जनता सार्वभौम नै हुन्, शक्तिशाली नै हुन्। हेर्नुहोस्, तर जुन देशमा जनता कम छ, हेर्नुहोस् यसको अर्थ छ के, जनतालाई दबाएर राख्ने भने हो, त्यही प्र्याक्टिस भयो कि यहाँनिर कमजोर बनाइदेऊ।
होइन, नेताले दबाएर जनता राखेपछि सार्वभौम कसरी भयो सर?
पत्रकार छ उसलाई पनि बाँचेर खानै सङ्घर्ष गर्ने बनाइदेऊ न पत्रकारलाई। अब उसले कसरी सत्य बोल्छ? यो जसले खाना दिन्छ त्यसको भन्छ, खाना दिने को जसले शासकको हो,
प्रेस स्वतन्त्रता भनिएको छ, स्वतन्त्र रूपमा लेख्नै पाइँदैन, बोल्नै पाइँदैन।
वो देखाउनुहोस् त। उस्तै पऱ्यो भने तपाईँलाई कुनै पत्रकार, तपाईँलाई कुनै नेताले पैसा दिएर यस्तो चाहिँ भाष्य सिर्जना गर्दैन, यसलाई चाहिँ खाना हाल्दैन भनेर भनिदिन्छन्। र त्यस्ता पत्रकार जो पेट पाल्नको लागि सङ्घर्ष गरिरहेछ भने त्यो पत्रकारले सत्य तथ्य ल्याउँछ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? म भोको छु भने म पेट जसले भरिदिन्छ त्यो नुनको सोझो गर्नु पर्दैन, त्यो त हाम्रो धर्ममै छ। जसको नुन खान्छ त्यसलाई त्यसको सोझो गर्नु भन्ने त हाम्रो पुर्खाहरूले भन्दै आएको कुरा हो नेपालीको।
त्यसको एउटा उदाहरण त रवि लामिछानेको जब सहकारी काण्डको उत्थान भयो अथवा उनको नागरिकताको विषयमा उत्थान भयो, त्यसमाथि नेपालका ठुला भनेका मिडियाले लगातार रूपमा गरेको प्रहारबाट पनि देखिएको छ।
प्रहार गरे। रवि लामिछानेले सहकारी कहाँनिर ठगे, कुन सहकारी ठगे, मलाई प्रमाणित देखाउनुहोस् त। तपाईँ त पत्रकार हो, यत्रो धेरै छानबिन गर्नुभएको थाहा होला, आयो होला नि यहाँ रवि लामिछानेको विरुद्धमा बोल्ने पनि आयो होला नि यो स्टुडियोमा। ठ्याक्कै यो सहकारीबाट रवि लामिछानेले यति लिएको त्यो तिर भन्ने एउटा ठाउँ देखाउनुहोस् त।
छ।
त्यो त संसदबाट बनेको सहकारी सम्बन्धी छानबिन समितिले प्रमाणित गरेको छ कि रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्नता भएको देखिएन, तर कारवाही गर्नु।
के भनेको छ? अब यसको उद्देश्य के हो हेर्नुहोस्, फेरि म यसमा मेरो एन्सर सोलिड छ। रवि लामिछानेलाई प्रतिशोध साधिएको हो। रवि लामिछानेले तपाईँले उ त्यहाँ बाटामा भेटेर ल्याएको पैसा ल्याउनु भयो, मैले चिया खाएँ, खानुभयो, तिर्नुभयो, तपाईँ जानुभयो, मलाई थाहा छैन। अब भोलि आएर तैँले मेरो पैसाले चिया खाइस् भनेर कसैले भन्छ त्यो त अनौठो हो, मैले खाएको पनि हो फेरि हो।
अनौठो हो।
अब तँलाई थाहा छैन भन्न पाइँदैन भन्ने जस्तो कानुन छ भन्छन् धेरै साथीहरूले, त्यो लजिक नै लगाउँछन् पुराना दलका साथीहरूले। तर त्यहाँनिर मैले त अपराधै गरेको छैन त, अब मलाई निर्दोष होइन भन्न मिल्दैन भन्ने पनि त त्यो त हुन्न होला नि त। अर्थात् तपाईँले अब त्यो पैसा बोकेर कुनै गाडीमा जानुभयो, त्यो चढ्नुभयो, त्यसमा यात्रा गर्नुभयो, कहाँ गयो भनेर गाडी त्यो समात्यो, खलासीलाई पनि तैँले किन चढाइ, त्यसले तिरेको पैसा त तपाईँले लगेको पैसा भयो, राइट? यो ट्रुथ हो। यदि रवि लामिछानेलाई सहकारी ठगीमा जेल हाल्ने हो भने रासोपाका साथीहरूलाई म भन्छु, म रासोपाको सदस्य नै होइन, स्वतन्त्र युवा नेतृत्व ल्याउनु पर्छ भनेर म तपाईँलाई देखाउँछु, यो पोइन्टमा कुरा गर्छु। मेरो एउटा पुस्तक लेखेको छु मैले, स्वतन्त्र नेतृत्ववाद।
के लेख्नु भयो? स्वतन्त्र नेतृत्व बाद।
यो भनेको तपाईँ सक्षम बन्नुहोस्, तपाईँमा नेतृत्व गर्ने क्षमता पहिला विकास गर्नुहोस्, इमान्दार हुनुहोस्, आर्थिक रूपमा कसैसँग तपाईँले पेट पाल्नको लागि कसैसँग चिन्ता लिनु नपर्ने अवस्था बनाउनुहोस्, मेहनत गरेर म बाँच्न सक्छु भन्ने बन्नुहोस्, त्यसपछि तपाईँ समाज र देशको लागि सोच्न थाल्नुहोस्। तपाईँ एक्लै उभिए पनि जनताले तपाईँलाई उठाउँछन्, योग्य हुनुहोस् भने बालेनजी प्रमाण हो, हर्कजी प्रमाण हो, रविजी पनि प्रमाण हो।
रवि पनि प्रमाण, किनभने
पत्रकारिता गरे मान्छे राम्रै करियर थियो, मिठै खाइरहेको थियो, फुत्त आएर राजनीतिमा हाम फाले, जितेर सांसद जनताले सबैभन्दा बढी भोट दिएर जिताएर
एकपटक पनि दुई दुई पटक
पठाए नि। त्यसपछिका कुरा म भन्दिनँ फेरि, त्यसपछिका कुरा जनताले त्यहाँ जानुस् भनेका हुन् होइनन्, त्यो उनले पनि आत्मसमीक्षा गर्ने कुरा भयो, जनताको भोटले पनि बताउँछ, त्यो पछिल्लो कुरा भयो। अब सुन्नुहोस्, रासोपाका साथीलाई मैले केही भन्दैछु भने नि, यदि उहाँहरू साँच्चै नेतृत्व हो भने रासोपाका हरेक सदस्यले रवि लामिछानेले लेबी तिरेको पैसा खाएका छन्, खाएका छन् छैनन् भन्नुहोस्।
छन्।
उनीहरूले त्यो लोगो लगाएका छन्, रविले बोलेको भाषण सुने, मैले बोलेको, मैले काहीँ तपाईँसँग त तपाईँले विचार माग्नुभयो, त्यो मेरो विचार दिनु मेरो धर्म हो, यो देशका युवालाई जगाउनु मेरो धर्म हो भनेर आएको हो। यदि म यही काहीँ कुनै ठाउँमा मैले युवाहरूलाई प्रशिक्षण दिँदै गरेको छु भने म तपाईँ 1000 सक्नुहुन्न भने मलाई 5 रुपियाँ भयो नि दिनुहोस् भनेर लिएर हिँड्ने मान्छे हुँ म। मलाई 5 रुपियाँ दिनुहोस् तर म लिन्छु मेरो श्रमको फल भन्छु भने उनीहरूले रवि लामिछानेले लेबी तिरेका पार्टीमा, यो ट्रुथ हो।
हो।
रवि लामिछानेले तिरेको लेबीको पैसा हरेक सदस्यले खाने ठाउँमा पुगेका, पार्टीकै पैसाले त चिया खाएका छन् सदस्यहरू भेट्दाखेरि, भात खाएका होलान्, दालमोट खाएका होलान्। यसको अर्थ तलबै खारहेछन् महामन्त्रीले त भने पनि ठिक छ, खानुपर्छ, काम गरेको खाँदा हुन्छ।
महामन्त्रीले तलब पनि खाँदा रहेछन्।
ऊ पनि त मुकुलले पनि के घाँस ढुङ्गा खाने होइन होला, बाटाको हिलो माटो खाने होइन होला, भात खानुपर्छ, खानालाई काम फुल टाइम डक्टर छोडेर आएको खान्छु भन्दा पाइयो, केही फरक परेन।
बिचरा डक्टरी पेसा छोडेर आएका व्यक्ति हुन्।
म त्यसमा त्यस्तो आपत्ति जनाउने मान्छे पनि होइन। हेर्नुहोस्, कर्म गर्नेले पाउनुपर्छ भन्ने मान्छे हो म त। हेर्नुहोस्, यो देशका प्रत्येक नागरिकले, प्रत्येक श्रम गर्ने श्रमिकले 1 लाख तलब पाउने इन्भाइरोमेन्ट बनाऊँ न, छँदै छैन भने नि घुमाम पैसालाई यति छिटो घुमाउने सिस्टम बनाऊ बरु। हरेकको कमसेकम तपाईँलाई 1 लाख तलब आउँछ भने तपाईँलाई बरु नियम बनाइदिउँ, तपाईँको एउटा खाता बनाऊँ, तपाईँले त्यसबाट 80,000 चाहिँ खर्च गर्नै पर्ने, इमान्दार भएर खर्चै गर्नुपर्ने, जहाँ गर्छस् गर, इन्सुरेन्समा गर कि सामान किनेर खाऊ कि दुध किनेर खाऊ। अब तपाईँ 20,000 जोगिँदा त के आपत्ति त नि, पैसा फेरि त्यो 80,000 कति छिटो कुद्छ होला, खर्च गर्नु परेन, एक महिनाभित्र सकेन भने तानिदिन्छु ल।
बजार पनि चलायमान हुन्छ, अर्थतन्त्र पनि माथि आउँछ।
19 मिनट कल्पना गर्नुहोस् त, 1 लाख तपाईँलाई तलब आयो हरेकलाई काम गर्नेलाई, त्यो कुदाइदियो भने गाउँको गाई पाल्नेले त हेर्नुहोस् त्यो यति फाइदा खान्छ कि त्यो कुरै नगरौँ कि, किन दुध खानु परेन, अब मकै फले मकै खानु परेन, जे छ त्यो त किनिदिने त, नचाहिने कुरो नि किनिदिन्छ मान्छेले।
होइन, 20,000 सामान्य 20,000 तलब खाने मान्छेले महिनामा 5,000 खर्च गर्नलाई डराउँछ भने उसले लाख रुपियाँ स्यालेरी खान्छ भने उसले 20,000 खर्च गर्न डराउँदैन नि।
पुरानो 20,000 होइन, 20,000 तलब खानेले त 5,000 धेरै ठुलो भएन, 200 गर्दा पनि सोच्नुपर्छ। हेर्नुहोस्, सोच्नु पऱ्यो नि, सकेपछि के गर्ने, फेरि तलब आउनु त कुर्नुपर्छ एक महिना, भोकै बस्नु त पेटले मान्दैन कि केही न केही गलत गर्नु पर्यो। त्यही भएर कर्मचारीहरू भ्रष्टाचार भएका हुन्। विकसित देशमा किन कर्मचारी भ्रष्टाचार छैनन् भन्दा तलबले टन्न खान पुग्छ, मलाई यो जागिरबाट निकाल्दैन, मैले अन्त जागिर पाइहाल्छु, म इमान्दार भएपछि त पाउँछ नि त, उसले नसक्ला।
सोझै सोझै उनीहरूले घिउ आउँछ भने बाङ्गो बनाइराख्नु दुःख गर्नै पर्दैन नि।
कुनै हो ए बाबा डक्टरलाई लगेर लेखापालको काम लगाइदियो भने पो उसले सक्दैन त। डक्टरको काम त धेरै ठाउँमा हुन्छ, काहीँ न काहीँ त पाउला नि त।
सो एचबी सर, धेरै छलफल भयो रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर सबैले विश्लेषण गरिरहँदाखेरि 6 महिना अगाडि उदाएका रवि लामिछाने माथि यत्रो ठुलो प्रतिशोध साधिनु पर्ने कारण चाहिँ के हो के?
हजुर, यस्तो अब कतिपय कुरो त रविजीले आफैले नै खाल्डो खन्नुभएको हो। हेर्नुहोस्, आफैले नै खाल्डो खन्नु भएको छ रविजीले होइन। त्यहाँभित्र एउटा टिमको घेराबन्दीमा पर्ने हो, हतार हतार सत्तामा जान मोह देखाउने। रविजीले अहिले सत्ताको मोह नदेखाएको भए गगन थापा लगायतलाई मतलबै हुँदैन थियो कि रवि 84मा आउँछ प्रधानमन्त्री हुन्छ भनेर गगन थापा कराउँदै कराउँदैन थिए। उनले हतार हतार गृहमन्त्री खाए। रवि गगन बिचरा कति बेलादेखि ढुङ्गा हानेर बसेको मान्छे, कता कता त्रिचन्द्रको पैसा खाएको, बाख्राको नि खाएको, अलिअलि पैसा नि भएको, अलिअलि हल्लाउन पनि सक्ने युवाहरू केटाहरू गुन्डा नि पाले मान्छे, संसद नेताहरूलाई पनि धम्क्याउने होला उस्तै पऱ्यो उसले, मसँग यति सांसद छन् उति सांसद छन्, महामन्त्री भइसकेका मान्छे, अब म प्रधानमन्त्री हुने मान्छे, खाइदियो रविले त। मेरो चाहिँ गयो भन्ने भयो। सबैभन्दा बढी हेर्नुहोस् तपाईँ निहालेर गगन थापा बोले रविको विरुद्धमा हो, बल पटक पटक रविलाई नै सक्छ।
संसदबाट पटक पटक बोल्नु भएको छ, प्रमाण छन् मसँग भनेर।
किन भन्दा उहाँ हतार हतार न जनताले नखाऊ भनेको ठाउँमा रवि जाँदा रविलाई घाटा भयो हो। अरू केही पनि भन्दिनँ म, यति बुझ्नुहोस्। र त्यसपछि म भन्छु, अघि मैले भन्दै थिएँ त्यो जोडेँ, रासोपाका साथीले हरेकले रविको पैसा खाछन् भने जाऊ न त पुलिसलाई भन, मैले रवि लामिछानेले दिएको पैसा खाछु, जीबी राईले दिएको रवि लामिछानेले खाँदाखेरि रवि लामिछाने अपराधी भने रविले दिएको खाँदा म पनि अपराधी हो, बराबर हाल जेल। कति लाग्छन् भने होइन, हाल्नु न त जेलमा। छ खोइ त हिम्मत के? यस रासोपाभित्र सबैभन्दा लालची चुतियाहरू छन्।
रासोपाका
यो कुरो ख्याल राख्नुहोस्, यो कुरो ख्याल राख्नुहोस्।
बाह्रला कार्यकर्ता छन् भनिएको छ।
रासोपाभित्र रवि लामिछानेको प्रसिद्धिबाट म यो बन्छु म त्यो बन्छु भनेर केही मेहनती छन्, सबैलाई भन्नु हुँदैन, केही आफ्नो म मेरो बलले बन्छु, रवि नभए भने केही बिग्रिँदैन, यी पुराना फटै थिए बरु यहीँबाट बन्छु भन्दा जानेहरू थोरै, त्यस्तालाई पेलेका छन्।
तर त्यस्ता मान्छेले त पाखा लगाइँदो रहेछ नि त। त्यो त मुकुल उदाहरण हुन् नि।
यदि हिम्मत हुन्थ्यो भने मुकुलले जुन विरोध गरे नि, मुकुल त के गर्नु पर्थ्यो भन्दा रविले जीवीको पैसा खायो भने मैले पनि रविसँग काम गर्दा सँगसँगै रविको पैसाले खान्छु, मलाई जेल हाल भनेर जानुपर्ने मान्छे हो कि होइन मुकुल? बारम्बार भन्छन् फेरि आफ्नो फेसबुकमा रवि दाई दाई, तपाईँको दाईलाई कसैले आएर अपराधी भन्छ भने चुप लाएर बस्नुहुन्छ, बाहिर बसेर अझ तैँले यस्तो गर उस्तो गर छोड भन्ने हो। मलाई पनि हाल, मलाई मात्र होइन प्रत्येक रासोपाका सदस्यले भात खाएका छन्, त्यो मलाई थाहा। महामन्त्री होइन, ऊ त अस्तिसम्म प्रवक्ता थिए। ठिक छ लु, रविले पेले रे, रविले पनि त मुकुलले गल्ती गर्न लाग्यो कि भनेर पेले हो कि नशङ्का लाएर आफ्नै घरभित्रै कसैले आगो लाउँदै भने त त्यो आगो लाउनेलाई त निकाल्नुपर्छ भनेर पेले हो कि होइन? मुकुल पनि, मुकुललाई हेर्नुहोस्, मलाई मुकुलमाथि नि त्यहाँभित्रकाले गेम खेलेका हुन्, रविको होइन जस्तो लाग्छ, किनकि उनीहरू अलमोस्ट त्यो आत्मीयता जोडे।
होइन, त्यत्रो पार्टीमा सबैभन्दा ठुलो सङ्घर्ष गर्ने पार्टी स्थापना कालदेखि नै एकै
त्यो छोड्नु न, उनीहरू पार्टी स्थापना त पछि हो, हस्पिटल बनाउने त्यो पनि विकटमा, त्यो जस्तो भनौँ न पुण्य कर्म अरू हुँदैन। अब त्यो हस्पिटलकै पैसामा नि सायद मुकुलजी रविजीले इमान्दारपूर्वक के गर्नु भएको थियो उहाँहरूको कुरा भयो, इमान्दारिताका कुरा आउँछन्। मेरो नेतृत्ववाद पुस्तकले चाहिँ भन्छ इमान्दार हुनै पर्छ नेता, इमान्दार हुनै पर्छ, अर्को अप्सन छैन।
नेता इमान्दार हुनै पर्छ।
इमान्दार छैन भने त चिप्लिन्छ। र मुकुलमा नि गल्ती देखिएको छ। हेर्नुहोस्, मुकुल त जानु पर्थ्यो, रविको पैसा मुकुलले खाएकै छैन, पैसा खाएन भात खान्छ, तलबै खाएर छ लेबीको, त्यो भएपछि त मलाई जेल हाल भनेर जाने हो नि त, हिम्मत भएको छोरो त त्यही होला नि त, दाइलाई हान्न आयो भने हान मलाई नि भनेर जाने होला नि त। मुकुलबाट त्यहाँ गल्ती भएको हो, तर त्यो गल्ती रासोपाका ल मुकुललाई त पेले सबै मिलेर मुकुललाई न्याक्न थालेपछि त न्याक्छस् भनेर त करायो मुकुल।
एउटा कम्पनीमा फाइदा हुँदाखेरि सबैले बाँड्छन् भने घाटा पनि सबैले बेहोर्नुपर्छ।
मुकुलले पनि त फाइदा ल्यायो, तलब पनि खाएर छन्। अनि उनले के भने मलाई न्याक्छस् म पनि के कम भने उनी पनि गएर पत्रकारमा गएर विरोध गर्दै बाहिरकालाई मजा लाग्यो, बाहिरका के खोजेको थिए त्यस्तै खोजिरहेको थिए मजाले। तर रासोपाका अरूमा कहाँ रहेछ त ल्याकत? खोइ त मैले लेबीको पैसा खाएको छु, रविले पार्टीलाई लेबी तिरेको छ, हाल सक्छस् भने जेल हाल सक्छ नि त। कल्पना गर्नु, जेल अगाडि लाइन लाग्यो मलाई जेल हाल भनेर भने बाहिर सडकमा नाटक गरेर त्यो होइन घुमेर हुन्छ। ऊ माथि इमान्दारितामाथि मैले प्रश्न उठाएको छु, तपाईँहरूले रवि लामिछानेको पैसा खाएको छ, लेबी तिरेको पैसा खाएकै छन् के होइन? हामीले यहाँ उठाएको खाएको भन्न मिल्दैन। पार्टीको अकाउन्टमा हेर्नुहोस्, एउटा सिस्टम हुन्छ अकाउन्टको, सबै पैसा पहिला आउनुपर्छ र त्यसपछि फ्लो हुने हो। यहाँ आधी खाएर मैले त्यहाँ भन्न मिल्दैन, त्यो हुँदैन, त्यो आम्दानी नै हुँदैन। त्यो हो भने त्यो सिस्टमले रविको पैसा नि खाछ। जानुहोस् आजैबाट लाइन लाग्नु हुन्न जेलमा, मलाई नि हाल, मैले रवि लामिछानेले दिएको पैसा ऊ सहकारी ठगो, म पनि ठगो। त्यसो भए
तर अचम्मको कुरा के छ भने त्यो सरकारको संसदीय समितिबाट बनेको प्रतिवेदनमै उल्लेख छ 87 अर्ब रुपियाँ ठगी भएको छ सहकारीमा टोटल भनेर। तर सरसर्ती हेर्दाखेरि खोजी गोर्खा मिडियाले अपचलन गरेको करिब 1 अर्बको मात्रै छ, बाँकी 86 अर्बको खोजी किन हुँदैन?
यस्तो अब ठगी त 1 अर्ब होस् या 1 करोड होस्, ठगी नै हो। तपाईँले 10 रुपियाँ चोरे नि चोर हो, 1 अरब चोरे नि चोर हो, चोरै हो। हो। अब त्यो चोर सानो ठुलो भन्ने हुँदैन के अपराधमा चाहिँ, म नि त्यही मान्छु। त्यो नैतिकतासँग जोडिएको कुरा हुन्छ, इमान्दारितासँग जोडिएको कुरा हुन्छ नि। चोरेपछि त आज 1 रुपियाँ चोर्नेले भरि 1 करोड चोर्दैन। मै हुँ, मैले टेस्ट गर्दाखेरि 20 रुपियाँ पैसा कसैले हिनामिना गर्दाखेरि मैले विश्वास गर्न छोडेका मान्छेहरू मेरो जीवनमा छन्। म त्यो हुँ।
होइन सर, मेरो प्रश्न रवि लामिछानेमाथि मात्रै किन छानबिन गरियो भन्ने होइन, अरू पैसा किन खोजिएन भन्ने हो।
म रविमा जान्छु, म रविमा सुन्नुहोस्, हो हो हो, रविलाई किन हालेका यिनीहरूले भन्दा अरूलाई जोगाउन पाइयो। अस्ति एकजना राईलाई पक्राउ गरे सांसदलाई, त्यहाँसँगै दुईजनाको नाम थियो नि त। यिनीहरू कतिसम्म चुतिया रहेछन् त भन्दा संसद भवनमा त्यो अहिले छानबिन त्यो विषयमा हुनुपर्थ्यो पर्दैन थियो। संसद भवनमा तलब किन दियो एउटा अपराधीलाई?
9 महिना।
जेल किन हाल्यो होइन भने, यदि ऊ अपराधी होइन भने अहिले किन जेल हाल्यो? यदि ऊ अपराधी हो भनेदेखि उसलाई किन संसद भवनमा तलब दियो भन्नुहोस्? अपराधीलाई तलब दिने सम्पूर्ण सिस्टम अपराधी हो कि होइन? उनीहरू पनि जेल जानुपर्छ पर्दैन, छानबिन आउनुपर्छ पर्दैन? यो देशमा कानुनले त्यही भन्छ नि, अपराधीलाई प्रमोट गर्ने, संरक्षण गरेको भरमा तपाईँ कसैले तपाईँलाई थाहा नदिकन तपाईँको घरमा आएर हत्यारा बस्यो भने उसलाई पक्रेर लाँदा तपाईँलाई नै पक्रेर लान्छ, अब हत्यारालाई संरक्षण गरेको भन्ने यो कानुन छ हेर्नुहोस्। त्यो भएर यस्ता नेताहरू छन्, रविलाई देखाएर सहकारीको पैसा खाइदिए, त्यही पैसाले यिनीहरूले 84मा चुनाव जित्छन्। त्यही पैसाले जनताले बुझे हुन्छ, गरिब जनताले त्यही सहकारीको रविलाई देखाएर जुन पैसा यिनीहरूले खाएका छन्, लगभग 2 खरब छ यो। तपाईँले यति अरब भन्दै हुनुहुन्छ, लगभग 2 खरब छ। आजको 5 वर्ष अगाडि लुटेको 1 अरब अहिले कति हुन्छ? चक्रिय ब्याज लगाएर हेर्नुहोस् त, 2 खरब छ यो पैसा। त्यो 2 खरब यिनीहरूले लुटेका छन्। त्यो 84सम्म नियरली 3 खरब हुन्छ।
प्रश्न उठ्थ्यो एचबी सर,
पख्नुहोस् पख्नुहोस्, 3 खरब हुन्छ। त्यो 3 खरबले जनतालाई फेरि घुमाएर 84मा यिनीहरूले उठ्दै पऱ्यो चुनाव जित्न आउँछन्। तर हामी रोक्छौँ, हामी रोक्छौँ।
कसरी?
रासोपाका साथीहरूसँग त ल्याकत रहन्छ, ल्याकतै रहन्छ भन्न मैले तपाईँलाई प्रमाण भनिदिइसकेँ। आफ्नो नेतृत्वलाई पार्टी कार्यालयमा आएर पक्राउ गरेर लाँदा यहीँ गर्ने अनि पोखरा पछि पछि आन्दोलन गर्न जाने, घरबाट ल घोक्राएर लैसक्यो दामलाले बाँधेर घिसार्दै जहाँ चुप लाग्ने गर्ने अनि फेसबुकमा पोस्ट हान्ने।
फेसबुकमा स्ट्याटस लेख्ने,
मैले भनेको त्यहाँभित्र हत्या हिंसा होस् भन्ने होइन, किन छोडे यिनीहरूले? लु पसेर देखाऊ, अपराध प्रमाणित गरेर ल्याऊ, उसलाई हामी यहाँबाट बाहिर निस्किन दिँदैनौँ। हाम्रो नेतालाई अपराधी हो भन्दा अदालतले करार नगर्दासम्म हामी छोड्दा पनि छोड्दैनौँ भने भए के गर्थे उनीहरू?
बौद्धिक क्रान्ति त गर्न पाइन्छ, बौद्धिक विद्रोह गर्न त छुट्छ।
त यति लाख उति लाख सदस्य पाइन्छ नि, त्यो त बौद्धिक विद्रोह। ऊ नजरबन्दमा राख, नजरबन्द भन्दा हुँदो रहेछ त होइन? छ त आङसान सुकीलाई अहिले पनि नजरबन्दमा राखेको छ। नजरबन्दमा राख, हाम्रो पार्टी कार्यालयमा हुन्छ, हाम्रो नेतालाई हामी संरक्षण, तिमीहरूले मार्छौ, मदन भण्डारी मार्ने तिमीहरू हौ, वीरेन्द्र मार्ने तिमीहरू हौ, तिमीहरूले मार्छौ, हाम्रो नेतालाई हामी यहाँ राख्छौँ, भगाउँदैनौँ, जनताको आश, जनताको लागि उभिएका मान्छे हौँ हामी भनेर कति लाख सदस्य छन् भन्थे। त्यहाँ सडकमा उभिएर बरु खाना पाइएछ भने दालमोठ भात चिउरा खाने, पाइएन भने भोकै मरेछ भने मर्छु भने भए यो देशका 3 करोड जनता उनीहरूको साथमा हुन्थे, हुँदैनथे।
निश्चय पनि हुन्थ्यो।
त्यो भएर अब यो भयो रवि लामिछाने केसमा रासोपाका साथीहरूले सक्दैन भन्ने अरू पनि छन् के रासोपामा इमान्दारी भएका साथीहरू।
जस्तो म अलिकति सरकारको विषयमा जान चाहेँ सर।
अब म रविको केसमा भन्छु, पख्नुहोस्,
पछिल्लो समय सरकारको नीति बालेनलाई एक्ल्याउन खोज्ने, पाखा लगाउन खोज्ने, रवि लामिछानेलाई तपाईँकै जिल्लाको सांसदले आरोप लगाएका छन्, यो मैले भनेको होइन है, प्रधानमन्त्रीले सिधै न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई थुन्नका लागि आदेश दिनुभयो भनेर तपाईँकै जिल्लाको सांसदले कान्छाराम तामाङले आरोप लगाएका छन् प्रधानमन्त्रीमाथि,
उहाँले मिडियामा लगाउनु भयो कि संसदमा मिडियामा लगाउनु भयो, त्यो तपाईँसँग प्रमाण छ
मिडियामा लगाउनु भयो छ मसँग।
भनेको रवि लामिछानेलाई उ गर्नलाई, पक्राउ गर्नलाई प्रधानमन्त्रीले के गर्नुभयो?
फोन गर्नुभयो।
फोन गर्नुभयो, पक्राउ गर भन्नुभयो। भनिसकेपछि त्यसो भनेदेखि कि त प्रधानमन्त्री अपराधी भनेर छानबिन हुनुपर्छ। संसदले बोलेको हो नि, मेरो जिल्लामा भएको सांसद पनि जनताले चुनाव जितेर पठाएका हुन्, भोट दिएरै पठाएका हुन्, उहाँका अरू योग्यता, उहाँका अरू बेइमानी छोडिदिउँ मैले।
उहाँ राज्यमन्त्रीबाट बर्खास्त भएको दिन पत्रकार सम्मेलन गरेर
ओके, अब यहाँनिर म भन्छु, यदि प्रधानमन्त्री त्यति खराब थियो भने त्योलाई ननिकाल्दासम्म किन बस्या त उहाँ?
प्रश्न त उहाँमाथि पनि खडा हुन्छ।
किन बस्या? त्यसैको अन्डरमा मन्त्री बनेर किन बस्या? यो प्रश्न गर्न मिल्छ मिल्दैन?
मिलिहाल्छ।
कान्छाराम तामाङलाई मेरो ससुराली गाउँ स्याङ्जा हो, मेरो गाउँ रामेछाप हो, भलै यो स्टेटमेन्ट पछि म यहाँ पनि असुरक्षित हुन्छु, उहाँका गुन्डाहरू लगाउन सक्नुहुन्छ। कैयौँ उहाँले पालेका गुन्डाहरूलाई त मैले फेसबुकमा ब्लक लिस्ट गरेर राखेको छु। मैले बोल्दाखेरि मलाई फेसबुकमा ब्लक लिस्ट गरेर राखेको छु। यहाँ भन्छु म इमान्दारपूर्वक भन्न सक्नुहुन्छ देशको पैसा तपाईँले कति खाएको छ भन्ने कुरो। स्याङ्जामा प्रवेश निषेध गरेका, मेरो रामेछापको छिमेकी जिल्ला ओखलढुङ्गामा प्रवेश निषेध गरेका, अरबौँ पैसा होल्ड गरिदिने राज्यको अरबौँका कामहरू होल्ड गरिदिने। अनि उहाँले के भन्नुभएको छ थाहा छ? उहाँको महामन्त्रीले कस्तो गेम खेल्नुभयो उहाँहरूले पार्टीभित्र, तपाईँलाई थाहा नै छैन, जनतालाई थाहा नै छैन। यो कुरो कहिले आउला समय भनेको थिएँ, तपाईँले आज सोध्नुभयो। मैले कहिल्यै पनि प्रसङ्ग बाहिर कसैलाई ब्लेम लगाउँदिनँ व्यक्तिलाई, तपाईँले सोधेको भएर भन्छु। फेरि उहाँ मेरै जिल्लाको संसद पनि हो, के मन्त्री पनि हुनुभयो। जसलाई अहिले उहाँले आरोप लगाउँदै हुनुहुन्छ त्यसैको मन्त्री खाएको हो कि होइन उहाँले?
हो।
हो। म उहाँलाई प्रश्न सोध्छु है कान्छाराम तामाङलाई कि उहाँले ठेक्का लिएर काम नगरेको ठाउँमा दुर्घटना भएर जनता मर्दाखेरि त्यसको दोषी को? कान्छाराम तामाङले मैले यति एम्बुलेन्स दिएँ उति एम्बुलेन्स दिएँ भने ती एम्बुलेन्स कुदेका छन् सडकमा, सोध्नुहोस् उहाँलाई। यो प्रश्न त सोध्न मिल्ला हो।
मिल्छ।
छिमेकी जिल्ला ओखलढुङ्गामा प्रवेश निषेध गरे, त्यो प्रश्न सोध्न मिल्ला, सोध्न मिल्ला।
त्यो तपाईँलाई त अधिकार छ, तपाईँको सांसद
उहाँले त कस्तो, उहाँले हेर्नुहोस् मन्त्री पद फुस्किएको रनको तामाङको छोरो सोझै हो एक तरिकाले, तर उहाँभित्र भयङ्कर कपट छ। उहाँ तामाङको छोरो होइन। मङ्गोलियनहरूको हृदय कस्तो हुन्छ, म मङ्गोलियनको श्रीमान हो, मलाई पनि थाहा छ।
ए
म पनि जनजातिको श्रीमान हो कान्छाराम तामाङ, आदि जनजाति हुँ म, मलाई थाहा छ उनीहरूको हृदय कस्तो हुन्छ भनेर।
भनेको केपी ओलीमाथि उहाँले लगाउनु भएको आरोप पनि एक किसिमको त्यो आक्रोश हुन सक्छ।
नाटक गरे त किन बस्या नत्र मन्त्रीमण्डलमा ब्लेम जोगाउन? मैले तपाईँलाई एउटा भन्दै थिएँ, अब जोड्या नाटक मञ्चन भयो एउटा। विश्वप्रकाश शर्मा भन्ने मान्छे बहुत फटा मान्छे हुन्,
बौद्धिक मान्छे हुन् नेपाली काङ्ग्रेसका महामन्त्री।
बौद्धिक मान्छे भन्नुहुन्छ विश्वप्रकाश शर्मालाई तपाईँले? गेम खेल्ने मान्छे हुन् सबैभन्दा खतरनाक।
कसरी?
बौद्धिक मान्छेले आफ्नो बौद्धिकता 2 मिनटमा लिलाम गर्दैन।
कसरी?
विश्वप्रकाश शर्माजीले त छिटो छिटो गुट फेर्दै कुदेको देख्नु भएको नि छ नि होइन?
अघिल्लो महाधिवेशन ताका देखियो।
छ नि होइन? गुट फेर्दै कुदे आफ्नै पार्टीका नेताहरूमा नि उहाँलाई जता हुन्छ त्यता कुद्ने त रच उहाँभित्र नि सिद्धियो, बौद्धिकता मर्यो, इमान्दारिता मर्यो। उहाँले के सोध्नुभयो कान्छाराम तामाङलाई भन्दा तपाईँभित्र तपाईँमाथि के अरे ब्याङ्क त्यो ब्ल्याक लिस्ट भएको कम्पनी चलाएको आरोप छ भन्ने हो। यो भयङ्कर भाइरल भयो। अनि उसले के भने मैले मेरो त्यो कम्पनी त मेरो श्रीमतीको नाममा ट्रान्सफर गरेको छु, मेरो नाममा केही पनि छैन भन्यो। ब्ल्याक लिस्ट भएको कम्पनी मेरो नामबाट तपाईँलाई मैले दिँदैछु भने त्यो छानबिनको विषय हुन्छ कि हुँदैन? तपाईँ लिनुहुन्छ त्यो ब्ल्याक लिस्ट रिकभर कसले गर्छ त? क्वेसन
होइन, ब्ल्याकलिस्ट भएको कम्पनी ट्रान्सफर कसरी भयो?
हो भनेको छ नि होइन? त्यही कुरो आयो। त्यसपछि के भयो यिनीहरू मिलेर अब कान्छाराम फेरि हेर्नुहोस् पैसा भयङ्कर खेलाउन जान्ने मान्छे, अरबौँ अरबौँका ठेक्का खानु उसका, उसले भयङ्कर गुन्डा पाले, म माथि थ्रेट आउँछ यो इन्टरभ्यू पछि, मलाई यो पनि थाहा छ। तर मैले यो भन्नै पर्ने कुरा हो, रामेछापका जनताले पनि चिन्नुपर्छ। भयङ्कर खतरनाक दोइचिउरे मान्छे हुन् उनी पनि। उनले गर्दाखेरि रामेछापका इमान्दार काङ्ग्रेसका साथीहरू पनि भतक्क भतक्क मरेका छन्। पैसाले राजनीति गरे हुन् यिनीहरूले, विचारले होइन। के विचार छ? देशको विकास गर्ने विचार भए त ठेक्का लिएको 2-3 महिनाभित्र बुझाएको कान्छारामले 1 वर्षलाई ल्याएको ठेक्का त 3 महिनामा बुझायो। धेरै सम्पत्ति छ, त्यो डोजर सोजर छ उसँग, 3 महिनामा बुझायो भन्ने एउटा न्युज आयो भने के हुन्छ देशमा? 1 वर्ष भनेको 3 महिनामा विकास हुन थाल्यो। नेपालको विकास त 30 वर्ष भन्यो भने 1 वर्षमा 10 वर्षमा हुँदो रहेछ विकास भनेर रफ्तार कुद्दैन। एउटा छ छैन। अनि यिनी इमान्दार मान्छे होइनन्, यति बुझ्नुपर्छ। हेर्नुहोस् उनले त्यो निकालेपछि कसलाई धम्क्याए थाहा छ तपाईँलाई? अब म के हो, शेरबहादुर देउवालाई धम्काए, जो काङ्ग्रेसको अहिले त सभापति नै हो, 5 वर्षलाई उसले त महाधिवेशन जितेर आएको हो। मैले इमान्दार भनेको होइन, असल पनि भने होइन।
अब सरकार ढाल्न खेलमा लाग्छु भनिदिनु उहाँले।
हेर्नुहोस् तर उसले के भन्यो, म त उसलाई सिद्ध्याइदिएर म प्रधान संसदीय दलको नेता म बनाउँछु हो, मेरा नि सांसद छन् मैले पालेर राखेका, पालेर राखे भने के हो भनेको त्यो डनगिरी गर्दै उहाँले काङ्ग्रेसका सबैलाई धम्क्याएर राजनीति गर्नुभएको हो।
काङ्ग्रेसले त बिपीको बाटो बिर्सियो है।
काङ्ग्रेस बिपी त हजुर सायद सबैभन्दा दुखी यो देशमा कोही कोही छन् भने अब शहीदहरू त त्यो कल्पनै नगरौँ, आत्मा त होला नि त होइन उहाँहरूको, उनीहरूको आत्मा भयो। अनि शहीद भनेको त्यो बाटा डोजरले किल्चेर ट्र्याक्टरमा उल्टेर भएका शहीद होइनन्, यो देशमा जनताले सुख पाउनु भएर भएका हुन्। फेरि यो देश बचाउन भएका पनि होइनन्। हेर्नुहोस् पहिला भए ब्रिटिससँग लड्दा भएका शहीद हुन्थे चाहिँ, अहिले त व्यवस्था बदल्न भएका चाहिँ जनताले सुख पाउनु भनेर भएकाहरू छन् के केही होइन। माओवादी युद्धमा नि जनताले सुख पाउनु भनेर आर्मी पनि लडेका हुन्, जनताले सुख पाउनु भनेर ऊ पनि मर्या हुन्, तर शासकको चङ्गुलमा फसेर हो त्यो चाहिँ, माओवादी पनि लड्या हुन्। तर केही चाहिँ साँच्चै इमान्दार भएर लडेका मान्छेहरू पनि थिए नि त, जनताले सुख पाउन् भनेर।
तर एउटा किस्सा
त्यसमा एकछिन बिपीको कुरा गर्नुभयो तपाईँले, काङ्ग्रेसीहरूले सबैभन्दा बढी पीडा दिएका छन् भने बिपीलाई नै हो, सबैभन्दा बढी पीडा देखाउनु भने बिपीलाई हो। होइन भनेदेखि यो देशको प्रत्येक सत्तामा काङ्ग्रेस छ र यो देशलाई हेर्नुहोस् तपाईँले, काङ्ग्रेसले कम्युनिस्टहरूलाई अँगालो हालेर के, कम्युनिस्टको उद्देश्य के हुन्छ भन्दा अर्कोलाई मारेर उसको सम्पत्ति हत्याउँछु भन्ने हुन्छ, क्लियर कम्युनिस्टको कन्सेप्ट। अर्कोलाई मार्छु अनि म उसको सम्पत्ति हत्याउँछु, अर्कोलाई ढाल्छु उसको शक्ति हत्याउँछु, त्यो कम्युनिस्ट कन्सेप्ट हो। काङ्ग्रेसीहरूको त्यो कन्सेप्ट होइन नि त। काङ्ग्रेसको त खासमा भने डेमोक्रेटिक रिपब्लिकन टाइपको कन्सेप्ट हो नि त। भनेको 10 जनासँग 1 लाख छ भने त्यो सबै 1 लाखलाई एउटालाई 10 लाखपति बनाउने, 100 जनासँग एकजना करोडपति बनाउने, अनि फेरि 1-1 लाख बटुलेर अर्कोलाई करोडपति बनाउने, कालान्तरमा सबैजना करोडपति हुने, त्यो कन्सेप्ट हो। तर उनीहरूले त्यो गरेका छैन, उनीहरू त देशै लुटेका छन्, देश कहीँ पनि विकास गरेका छैन। बिपीले त जनतालाई नै हेरे हो, बिपीले त हरेक मजदुरले कमाओस्, मैले अघि भने जस्तो आधी नाफा मात्र, राम्रा धनाढ्य व्यवसायीले आधी नाफा मात्र जनतालाई फेरि रिटर्न गर्ने हो भने, भनेको मजदुरहरूलाई आफ्नै श्रमिकलाई के रिटर्न गरिदिने हो भने यो देशको अर्थतन्त्र डबल हुन्छ, डबल। त्यो उन जनताले त के आएको त्यो 20,000 खर्च गरेर मरिमरि गरेकोले भेटे त 40,000 खर्च गर्छ नि, उसलाई के चाहियो? अब त 40,000 कमाउनु थाल्यो भने चाहिँ गर्छ नि।
ओके सर, अलिकति म तपाईँको रामेछापतिरै अलिकति मोडिएँ। विद्युत प्राधिकरणका निवर्तमान
हजुर,
तपाईँको एमडी म्यानेजिङ डिरेक्टर कुलमान घिसिङलाई सरकारले बेइज्जत गरेर बहिर्गमन गरायो।
बेइज्जत पनि त्यो त हुन त हेर्नुहोस् कहाँ यस्तो हो।
तर त्यो त्यति बेला भनिएको थियो कि विद्युत प्राधिकरण कम्तीमा पनि 14 अर्ब रुपियाँ चाहिँ नाफामा छ।
हजुर,
आज नयाँ एमडी बन्नुभएको एक महिना पनि बितेको छैन, मिडियामा समाचार आउन थाले, यति बेला 5 अर्ब प्राधिकरण घाटामा छ भनेर भनिएको छ।
घाटामा छ हो।
यो खेल समग्र रूपमा तपाईँले कुन रूपमा हेर्नु भएको छ?
त्यो मात्र होइन, तपाईँले मेरो सामाजिक सञ्जालमा हेर्नु भने देख्नुहुन्छ, केही दिन अगाडि म बिहानै 5 बजे उठेँ। अब बिचरा 12 कक्षाका भाइ बहिनीहरू बहुत पीडित छन्, परीक्षा सार्दै टिचरहरू उचालेर यिनीहरूले राजावादीहरूले चाहिँ कतै व्यवस्थै उडाइदिन्छन् कि भनेर डराएर टिचरहरूलाई उर्दी जारी गरेर सडकमा ल्याए।
डराए।
त्यो उर्दी जारी गरिसकेपछि राजावादी कति थियो? थोरै त थियो नि होइन, एक बढीमा 1 लाख होलान्, देशभरिमा त्यही 2-4 लाख होलान् होइन। अब तर उनीहरूले 3 करोड हो नि त जनता त, नेपाली त 3 करोड छन्, 3 करोडको लागि 4 लाखले व्यवस्था पल्टिन्थ्यो होला नि त।
हो।
तर उनीहरूले के भन्दा थुर्र मुते, किन चोरेर खाथे नि त, छुलुक्कै मुते क्या राजाको कुरा आउने साथै यिनीहरूले। अनि के गरे, कसलाई प्रयोग गर्ने भन्दा हतियार खोजे पहिला पुलिसलाई। हेर्नु, पुलिसले हेर्नुहोस् त जनतालाई बाटोमा त्यसरी गोली हानेर मार्ने कस्तो कस्तो समाजमा छौँ कि हामी। अपराधीलाई मारे हो र क्रिमिनल जस्तो बन्दुक लिएर आएको छ, गोली हान्नै लाग्यो, यसले 10-12 जना मारिदिन्छ जस्तो लाग्यो भने पो गोली हान्ने हो त।
एसबी सर, तिनकुनेको घटनामा नेपाल प्रहरीले जनताका घरका छतमा बसेर अश्रु ग्यास प्रहार गरेको छ।
अश्रु ग्यासको कुरा छोड्नु, सडकमा बसेर गोली हाने हाने के सडककै मान्छेलाई, त्यो पनि हिँड्दै गरेको भाग्दै गरेको मलाई कतै समस्या हुन्छ कि भनेर, त्यो पनि होइन भन्ने देखियो।
त्यो पनि जो मान्छे आन्दोलनसँग सरोकार राख्दै राख्दैन।
भनेको प्रहरी हो कि गुन्डा हो भन्ने क्वेसन जनतालाई अघि भन्नुहुन्थ्यो नि, प्रहरीले कति हेर्नु हाम्रै सुरक्षाको लागि होइन यिनीहरूको खास जागिर। एकजना प्रहरी छ होला, छोराको आफ्ना छोरा छोरीको शिरमाथि हात राखेर म इमान्दार भएर देशका नेपाली जनताको हो, मैले जसले कर तिरेको पैसा खाएको छु तिनीहरूको सेवा गरेको छु छोरा, मैले तेरो रगत तैँले खाएको अन्नमा मैले इमान्दार जनताको चाहिँ पसिना रगत हो नि त, त्यसमाथि कहिल्यै पनि दायाँ बायाँ गरेको छैन भने एकजना प्रहरी देखाउन सक्नुहुन्छ यो देशमा? अब भन्नुहोस् न, कहाँ कहाँ इमान्दारिता मर्यो हाम्रो, जतासुकै इमान्दारिता मर्यो। अनि उनीहरूले प्रहरी परिचालन गरे। हेर्नुहोस् है, म अब तपाईँलाई फेरि यतै जोड्नुहोस्, प्रहरीलाई लाएर गोली हान्न लाए, त्यसमा नि दुर्गा प्रसाई जस्तो आउँछ नि त राजावादी भन्दै, ए गाडी प्रहरी नै छोड्दिनँ भनेर घेरासेरा तोड्दै हिम्मतीलै रचन भनौँ हिँड्न हिम्मत त भएको मान्छे हो, मारेनन् कसैलाई, हत्या भएको छैन। अब केही होला त्यहाँ सामान्य नियमले उनी यति बेलासम्म छुटिसक्नुपर्ने हो खासमा धरौटीमै, अब यसो नगर भनेर होइन, म त्यही बुझ्छु।
उनको गाडीले कसैले घाइते बनायो भन्ने समाचार पनि आएन।
कोही घाइते नै भएको छैन, कोही मरे नै छैन, उनले गएर गोली हाने नि होइन हो, उनले कसैलाई आगो लगाएर जलानी होइन। सडकमा उनी त सबैभन्दा बढी क्यामेरामा थिए, उनी पुरै क्यामेराको फ्रेमभित्र थिए, तपाईँहरूले फ्रेमभित्र राख्नुभएको थियो उहाँलाई, हिम्मतिलो रचन तोडे। सुरक्षा आन्दोलनको उद्देश्य नै सुरक्षा घेरा तोड्ने हुन्छ। सुरक्षा संकाय त्यहाँ असफल भयो। त्यसपछि उनीहरूले गोली हाने, बाटा हिँडेको जनतालाई मारे, बाटा हिँडेको विद्यार्थीलाई गोली हाने होइन। अनि त्यसले नसकिसकेपछि अब डराए यिनीहरू, साँच्चै हामी गलत भनेर जनताले थाहा पाइसके, कतै अब जनताको आक्रोश त छ, त्यसै छ हेर्नुहोस्। अनि यिनीहरूले के गर्यो भन्दा कसलाई उतार्ने भन्दा पुलिस मिलेन, आर्मी मिलेन, आर्मी त त्यही दिन ल्याइसकेको थियो सडकमा। अनि यिनीहरूले के गर्यो हतार हतार भन्दा अब देशमा परिचालन गर्ने हामीले पालेका हाम्रा कुकुरहरू छन्। गड प्रमिस, मैले मेरो जीवनमा मेरो गुरु, मेरो आमा बुबा र भगवान् बाहेक कसैलाई मान्छु भने मेरो गुरुहरू टिचरहरूलाई मान्ने हो, गुरुहरूलाई मान्ने हो। तर गुरुहरू त कुकुर बने के, कुकुर बने। मलाई यति पीडा लागेको छ हेर्नुहोस्। शिक्षक भनेको
सर,
के पढाउने शिक्षकले इमान्दारी त कसरी पढाउँछन्, कसरी बिचरा भन्नुहुन्छ तपाईँ?
एउटा शिक्षकले तपाईँको बानेश्वरमा प्रहरीलाई इँटा र ढुङ्गा हान्दै गरेको दृश्य देखेका होइन, देखिसके पछाडि भोलि तिनै शिक्षक विद्यार्थीलाई पढाउन जाँदाखेरि के सिक्ने त्यो विद्यार्थीले?
ओके, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ। हजुर, छोडिदिनु, छोडिदिनु ल। एउटा कुरो यहाँ सुन्नुहोस्, म संसारको सबैभन्दा साधु हो रे मानौ, तपाईँ संसारको बुद्धै हो, तर तपाईँलाई मैले तपाईँको घाँटी न्याकेर मार्न लागेँ भने तपाईँ बुद्ध भने घाँटी न्याक्दै गर्दा चाहिँ अन्तिम अवस्थामा गएपछि तपाईँको दिमागले नि काम गर्दैन, दिलले नि काम गर्दैन, तपाईँले कसरी हुन्छ मिल्यो भने मलाई मारेर नि बच्नुहुन्छ। किन तपाईँलाई मैले अन्तिम अवस्था पुरेँ भनेको अर्थ शिक्षकले ढुङ्गा हाने, शिक्षक पीडित छन् त, मैले अघि नै भने शिक्षक निजीका नि पीडित छन्, सरकारीका नि पीडित छन्। शिक्षकले रिजल्ट राम्रो ल्याउँदैन भने कि ट्रेनिङ देऊ कि त्यसलाई हटाएर त्यो जेमा योग्य हो त्यो जागिर दिएर त्यसलाई अर्को गर। तर उनीहरूको माग कस्तो भन्दा म अयोग्य भए नि मलाई 20 वर्ष पढाउन दे, कस्ता सबै विद्यार्थीलाई बिगारिदिने जिन्दगी। ठिक छ, माग त्यो उनीहरूको अडान थियो भनेदेखि के के माग पुरा भयो त शिक्षक आन्दोलनका, मलाई भन्नु न त। होइन, मैले तर हान्यो, बेसरी हान्यो नि मलाई पुलिसले भनेर भन्यो। अनि मैले सम्झाएँ कि पुलिस पनि दुश्मन होइनन्, तिमी पनि दुश्मन होइनौ, तिमीहरू नि नेताले पालेका कुत्ता, मैले त्यही शब्द त प्रयोग गरिनँ, सरी, तिमीहरू नि नेताले पालेका, तिमीहरूलाई जबरजस्ती ल्याएको हो यहाँ, उनीहरू पनि नेताले पालेका, उनीहरूलाई नि जबरजस्ती उतारेको हो त्यहाँ, तिमीहरू यो जुत्छौ, तिमी चाहिँ ऊ त मेरो ट्रेनिङ दिएको भाइ हो, भाइ तिम्रो परिवार होला, तिम्रो आफ्नो होला, तिमी एक पेट खाएर बरु पालौला होइन, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिनो खाएको बेस आनन्द मनले भनेर महाकवि देवकोटाले भन्नुभएको थियो। सागै सिनो खाएर बाँचौला, तर त्यो त उनीहरूले पढाउने हो। तिमीलाई अहिले यो तातो न छारोको आन्दोलन, यो राजावादीहरूलाई भगाउनलाई, यो यिनीहरूको शासन व्यवस्था जोगाउनलाई सडकमा उतारेको आन्दोलन, उनीहरूकै पाल्तुहरू ल्याएर जोगा गरेको आन्दोलनमा किन आएको तिमी?
जवाब के पाउनुभयो?
बरु मिल्छ भने जाऊ अहिले गएर त्यहाँ गएर पढाऊ, म मिडियाका साथीहरूलाई पठाइदिउँला, एउटा इमान्दार शिक्षक जबरजस्ती जागिर छुटाउँछु आइनस् भने भन्दा पनि आन्दोलनमा नगएर पढाइराखेका छन् भनेर म भनौँला। आनन्द विद्यार्थी पनि एउटा विद्यार्थीको घरमा जाऊ, एउटा विद्यार्थीलाई राखेर पढाएर एउटा फोटो पठाऊ मलाई, म मिडियाका साथीहरूलाई दिन्छु भने उनलाई। अनि 2 दिनपछि मैले फोन गरेँ, गयो त आन्दोलन त बाबु भनेको, दाइ म घर म स्कुल गइसकेँ, सब भइसक्यो, हाम्रो लागि होइन रहेछ भनेको।
सर, म अहिलेकै प्रसङ्गमा अलिकति फर्केर आउन चाहन्छु। सुरुकै प्रसङ्गमा 62-63को आन्दोलन उत्कर्षमा थियो, त्यति बेला राजाको सत्ता थियो, प्रत्यक्ष शासन थियो, उपाध्यक्ष राखेर आफू अध्यक्ष भएर प्रधानमन्त्री मण्डल उहाँले चलाउनु भएको थियो।
हजुर हजुर हो
त्यति बेला बेजोड नारा लाग्थ्यो सडकमा,
हो
ज्ञाने चोर देश छोड, पारसे गुन्डा देशमा झुन्डा भनेर।
त्यो हामीले नि सुनेको, हामी धेरै बालका थियौँ, हामीले
तर ती नारा लाउनेहरू आज 50% भन्दा माथि खाडी र युरोपमा पसिना बगाइरहेका छन् भने 50% भन्दा बाँकी रहेका 50% जनताहरू यति बेला राजा आऊ देश बचाऊ भनेर यी नारा लगाइरहेका छन्। अब भन्नुहोस् तपाईँ, गणतन्त्रको अस्तित्व कहाँ बच्यो?
यस्तो गणतन्त्र त हेर्नुहोस्, यिनीहरूले यी नेताहरू छन् नि अहिले गणतन्त्रका नेताहरू, म व्यवस्थाको कुरा गर्दिनँ, मलाई थाहा छ संसारमा कुनै पनि व्यवस्थाले देश बन्दैन भन्ने मलाई थाहा छ। नेतृत्वको भिजनले देश बन्छ र भिजन अनुसार जनतालाई सबैलाई समेटेर लग्यो भने देश बन्छ। कल्पना गर्नुहोस् त, संसारका 8 अरब मान्छेहरूले एउटै उद्देश्य बोकेर उभियो भने के हुन्छ? म त देशभन्दा नि माथि सोध्छु के, अहिले जुन पाकिस्तान भारत लड्दैछन् त्यो लड्ने होइन के, पाकिस्तान र भारत मिल्यो भने के हुन्छ? संसारको शक्ति को हुन्छ? मान्छे टुट्ने टुक्रिने भनेको त त्यो त घाटा रहेछ नि त। 8 अरब मान्छेले एकै ठाउँमा हात मात्र समातेर साङ्लो बनायो भने चन्द्रमामा पुग्छ मान्छेको साङ्लो। कुन सपना पुरा हुँदैन होला मान्छेको? संसारको कुनै पनि सपना पुरा हुन्छ हुँदैन एउटै उद्देश्यमा दौडियो भने
निश्चय पनि हुन्छ।
हुन्छ। गणतन्त्रको कुरा ल्याउनु भयो तपाईँले यो देशमा। अब राजतन्त्र भएका देशहरू पनि बेलायत राजतन्त्र छ, बेलायतको अन्डरमा त अस्ट्रेलिया जस्ता होइन, हाम्रो यहाँबाट कति पैसा खर्च गरेर जान्छन् बिचरा हो। अब दक्षिण कोरियामा सरी त्यहाँ गणतन्त्र छ, जापानमा राजतन्त्र छ, थाइल्यान्डमै राजतन्त्र छ, दुबईमा राजतन्त्र छ।
दुबईमा राजतन्त्र छ, कतारमा छ।
संसारको सबैभन्दा ठुलो भवन भन्यो भने मान्छेले बनाएको, पृथ्वीमा आफै भक्ति भगवान्ले दिएको चाहिँ हामीसँग छ उच्च कुरा हो नि। सगरमाथा हामीसँग छ, भगवान्ले दिएको, त्यो हामीले होइन कि यो प्रकृतिले दिएको, प्रकृतिलाई नै भगवान् हो नि त होइन, हाम्रो ऊ सनातन अनुसार हिन्दू अनुसार। त्यो बाहेक जाने हो भने त संसारको सबैभन्दा अग्लो कुरा कहाँ छ?
दुबईमा छ, मान्छेले बनाएको राज संस्था छ त्यहाँ पक्का पनि।
कसले बनाएको? कुन व्यवस्था छ त्यहाँ? अनि त्यहाँका मान्छेलाई चाहिँ बोल्ने साथै मारिहाल्छ भनेदेखि गलत बोल्यो भने पो मार्ने हो त, मार्छ र बोल्ने साथै मार्दैन त।
सबैभन्दा स्वतन्त्र मानिन्छ दुबई अहिले, फ्रिडम भएको देश
त्यहाँ त हेर्नु संसारका महाधनाढ्य भन्यो भने त्यहाँ चाहिँ म सुरक्षित हुन्छु भनेर त्यहाँ किनेर बसेका छन्। तपाईँलाई थाहा छ यो कुरो?
हो।
विनोद चौधरीको छोराको अहिलेको सिटिजनसिप कहाँ हो?
दुबई।
अनि यो देशको एक्लो अरबपति कसरी भयो त्यो छोडिदिउँ, तर उनको छोराको सिटिजनसिप कहाँको रहेछ?
दुबई।
दुबईको रहेछ। यसले स्पष्ट पार्छ व्यवस्थाले केही फरक पर्दैन। त्योभन्दा राजतन्त्र ठिक भन्ने पनि पक्षमा छैन म, कुनै तन्त्रको पक्षमै छैन कि तन्त्रको विषयमा कुनै आन्दोलनै नहोस् भन्छु म त।
तर यो भनिरहँदा एचबी सर, जसरी यही व्यवस्थालाई
बेटर भयो हो यो व्यवस्थामा।
सुधारेर म जनताको अवस्था परिवर्तन गर्छु भनेर लडिरहेका रवि लामिछानेलाई एक्ल्याएर पेलेर तपाईँहरूले भने जस्तै प्रतिशोध साधेर यति बेला जेलमा राखिरहँदाखेरि रवि लामिछानेले अब म व्यवस्था परिवर्तनकै पक्षमा लाग्छु, अब यो देशमा म राजाको पक्षमा जान्छु भनिदिए भने
हजुर यो हेर्नुहोस्, हो हो हजुर, त्यो भन्यो भने त झन् गलत भयो नि त। हिजो त्यो भन्यो भने त रवि लामिछाने झन् गलत भएन र फेरि हिजै भन्नु पर्थ्यो नि त।
कसरी?
रवि लामिछाने चाहिँ राजनीति सुरु गर्दाखेरि बच्चा थिए र
तर राजासँग भेट्न गएका त रहेछौँ।
अब गए भए त्यति बेलै राजाले म आउँछु भने नआउँछु भने तपाईँ आउनुहोस् भनेर कसलाई भए भइहाल्थ्यो त। मैले ल्याएको हो, म ज्ञानेन्द्र आउँदिनँ भने मैले हृदयेन्द्र ल्याएँ भनेर ल्याए भइहाल्थ्यो त नि, बाह्रलाई ल्याएँ भनेर ल्याए भइहाल्थ्यो त नि।
तर रवि लामिछानेले अहिलेसम्म बोल्न सकेका छैनन् स्पष्ट रूपमा म गणतन्त्रवादी हुँ कि राजावादी हुँ, किन बोल्न सकेनन् त?
भन्नु हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, त्यो स्पष्टताको हो।
किन पर्ख र हेरेको स्थितिमा किन बसे रवि लामिछाने?
राजनीतिमा दुई चिउरे प्रवृत्ति बहुत हुन्छ। म विश्लेषक भएकोले भन्छु, तपाईँले मलाई व्यवस्थाको कुरा गर्नुभयो नि, व्यवस्थासँग कुनै सरोकारै हुँदैन, तर राजनीतिज्ञको एउटा धार हुनुपर्छ। उहाँहरू त राजनीति गरेर जनतालाई शासन, भोलि म आएँ भने मैले नि धार लिनुपर्छ। म जनताबाट भोट माग्न जाने दिन आयो भने म गणतन्त्रकोही हो, यही व्यवस्थामा म किन म अब त मालिक भएँ नि त। रवि लामिछाने मालिक हो के, मालिक भइसकेपछि आफूले धार लिनुपर्छ नि त।
जनतालाई स्पष्टता बनाउनु पर्छ,
स्पष्ट म यो धारको हो भन्नुपर्छ। भोलि मलाई फाइदा भयो भने त्यता नि जान मिल्छ, त्यो त बेसिया भइहाल्यो नि यार।
जनतालाई गुमरामा राखेका
भन्दै गर्दा हरेक समय नेपाल आमा भन्ने शब्द आउँछ होइन र?
आउँछ।
म यो देश छोडेर जान नसकेको, कुनै दिन बाध्य नै भएछु भने जानु परेछ भने सबै गएका छन् जाउँला, धेरै साथीहरूले त आइज पनि भनेका छन्। त्यो दिन नआओस् भन्ने कामना छ मलाई, यही माटोमा मर्न पाऊँ भन्ने पनि कामना छ हो। तर परेछ भने जाउँला, त्यो भिन्दै कुरो हो। नजान, अहिलेसम्म जान नसक्नुको कारण, अहिलेसम्म जान नसक्नु एउटै कारण आमा हो नि त हो। आमालाई आमाप्रतिको हाम्रो भार तिर्नुपर्छ, दुधको भारा भन्दैनन्। अनि अहिले फुत्त देश छोडेर जानेहरूको पनि 70-80 किलोको वेट हुन्छ हो हरेक मान्छेको।
हो
त्यो 80 किलोको वेट त ऊ 0 किलो 2 किलो 3 किलोको जन्मे हुन्छ, त्यो यही आमाबाट बन्या हुन् कि, यही माटोको खाएका हुन् कि उनीहरूले हो।
हो हो
त्यो भएर यो आमा हो नि त, हाम्रो धरती आमा रहेनछ।
हो।
हामी 0बाट 3 किलो आमाबाट आउने हो, त्यो 3 किलो 60 70 80 90 किलो त देश त्यो धरतीबाट आउने हो। त्यो धरतीप्रति आमाभन्दा कति गुणा जिम्मेवारी हुन्छ होला कल्पना गर्नुहोस् त अब।
निश्चय पनि
अनि यिनीहरूले जसले देश बेचेर आएका छन्, देशलाई भन्यो देश लुट्नु भनेको त बलात्कारै हो नि त होइन, इज्जत लुट्नु भन्छन् नि बलात्कारलाई, त्यही होइन खासमा भनेको।
हो।
यिनीहरूले त देशलाई बलात्कारै गरेका हुन् त। अब समस्या के भइदियो भन्दा कुनै बलात्कारीले आएर उसैको आफ्नो आमालाई बलात्कार गर्दा पनि अर्को दाजुभाइ अर्को सन्तान नाति नातिना उनीहरूले बचाउनलाई विद्रोह नगरून् भन्ने चाहन्छु। फेरि भोटले गर्दै हुन्थ्यो, भोटैले 79मै गरिदिएको भए कुरै सकिन्थ्यो, हो त्यो पनि गरिदिएनन्। अब 84 आउँछ, त्यति बेला गर्दैन केही फरक पर्दैन, 5 वर्ष ढिला भयो भनौँला, फेरि परिवर्तन हुन्छ।
तर पछिल्लो समयको लहर जुन देखिएको छ, जनताहरूले चिया चौतारीमा गर्ने गफ, साथीभाइ भेट्नुदा गर्ने गफमा अब जनताहरू कि त लौरो टेक्नका लागि कि त घन्टी बजाउनका लागि मात्रै तयार छन्।
हो, चुनाव चिन्हमा नजाउँ। चुनाव चिन्ह भनेको त यी त माध्यम हुन्, हेर्नुहोस् माध्यम हुन् नि होइन,
तर युवा आइदिए हुन्थ्यो भन्ने सोच चाहिँ जनतामा अब पलाएको हो।
हो छ, हो छ। तपाईँ मानौ मसँग मेरो विचार बुझेर आएर मसँग फोटो खिच्नुभयो भने यो अनुहार देखेर आउनुभएको होइन, म त राम्रो छुइनँ, अनुहार देखेर आउनुभएको होइन नि। अहिले मैले बोल्दै गरेको कसैलाई मन परेर त्यहाँ केही भन्नु भने यो अनुहार थोपडा देखेर त मभन्दा पल्सा राम्रा होलान्, मभन्दा राजेश हमाल राम्रा होलान्, हो मभन्दा राम्रा कति कस्ता कस्ता सलमान खान राम्रा होलान् नि त। तर म त भित्र छु नि, अनुहार होइन नि त। भनेको चुनाव चिन्ह भनेको त्यस्तो हो कि त्यो केही पनि होइन, चुनाव चिन्हले केही गर्दैन। तर त्यो चिन्ह बोक्ने विचार छ नि, त्यो चिन्हले देखेको देशको भविष्य जुन छ नि, आजभन्दा पछिल्लो भविष्य पुस्तालाई हो कि होइन, आज हाम्रै लागि पनि हो, भोलिका पुस्तालाई पनि हो कि होइन, महत्त्वपूर्ण त्यो बुझ्न जरुरी छ। अर्को कुरो जनतालाई के भन्छु भने सबैभन्दा डराउनु दुई चिउरेहरूसँग, दुई जिब्रे क्या दुई जिब्रेहरूसँग, जस्तो तपाईँले धार लिनु भएन भन्नुभयो, रविजीको यत्रो विषयमा म डिफेन्ड गरेँ नि तपाईँसँग होइन, रविजीलाई प्रतिशोध साधेकै हो, सिद्ध्याएकै हो, उहाँलाई तयारी गरे हो, उहाँलाई फेरि यसमा म फेरि पोजिटिभ छु। तपाईँको महात्मा गान्धीलाई गोली हाने हुन्, अहिले पनि म के अरे ऊ आङसान सुकी नजरबन्दमा छिन्, नोबेल पुरस्कार विजेता हुनु उनी, नेल्सन मण्डेला कयौँ वर्ष जेल बस्या हुन्, भिपी जेल बस्या हुन्, भिपीको विचार त देशलाई राम्रै बनाउन्थ्यो नि, तर सायद जेल हाले नि यस्ता अलिक छिटै आउँछन् यस्ता अपराधी भनेर हाल्यो भने कि जस्तो लाग्छ कहिलेकाहीँ त। अहिले त बिपीले नि त एउटा टिम त लिएर आउँथे, अहिले आएको टिम त्यति बेलै अब यो देश त्यति बेलै खत्तम हुँदैन थियो र
भनेको रवि लामिछानेलाई जेल हाल्नुको कारण पनि उनलाई धोई पखाली गरेर निचोरेर सुकाएर बाहिर ल्याउन खोजियो।
पार्नु पर्दैन। तपाईँ एउटा कुनै हतियार तरबार बन्दैछ भने त्यो तरबारलाई पहिला के गरेको हुन्छ, आगोमा हालेको हुन्छ। आगो भनेको तातो पोल्छ नि त फलामलाई त होइन, फलाम पोल्न त्यो डरायो भने सक्यो, त्यो हतियार बन्दैन। त्यसपछि ड्याम ड्याम पिटेको हुन्छ, पिटाइ सहन सकेन भने पनि हतियार बन्दैन। त्यसपछि पनि फेरि पानीमा ज्वाइँ पारेको हुन्छ, फेरि चिसो सहनु पर्यो। भनेको उचाल पछार थेचार सबै गरेर नेता आउने हो। अहिले यही नेताहरूको यति दबाब रवि लामिछानेले सहन सकेनन् भने हिम्मत हारे भने, बालेनले यिनीहरूको सानो यति दबाब सहन सक्दैनन् भने हिम्मत हार्छन् भने, हाम्रो छेउमा त हाम्रोभन्दा कोयौँ गुणा ठुला देश छन् दुईतिर, त्यहाँको दबाब आउँदा के हुन्छ?
हो।
यिनीहरूको त भाषा मिल्छ। फर इक्जाम्पल अहिलेको प्रधानमन्त्री केपी ओलीले रवि लामिछानेलाई दबाब दिँदाखेरि रवि लामिछानेले मलाई दुख्यो भन्न मिल्दा भन्दा केपीले बुझ्छ। भोलि चाइनाले दबाब दिँदाखेरि के भन्ने, भाषा नि मिल्दैन हो, मन पनि बुझ्दैन उसले त। भारतबाट दिँदा नि भाषा हाम्रो एउटै होइन।
ल, अन्तिममा एचबी सर, यी सबै प्रकरणबाट अथवा मुख्य भनेको सहकारी प्रकरणबाट, अरू प्रकरण त उनका ठेगान लागिसकेका छन्, सहकारी प्रकरणबाट सबै ठाउँमा क्लिन चिट लिएर रवि लामिछाने मैदानमा आउने वातावरण बन्यो भने
हजुर, रवि लामिछानेलाई म चाहिँ के भन्छु भने हेर्नुहोस्, म चाहिँ के भन्छु भने अब रवि लामिछानेले नेताहरूसँग सत्ता साझेदारी गरेर तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर हो झुकेर यिनीहरूसँगै मिलेर, सुन्नुहोस्, यिनीहरूसँग हो
त्यो बाटो त स्पष्ट पारिसक्नु भएको छ नि, अब राजसभा 84सम्म कसैको सरकारमा जाँदैन भनेर उहाँले क्लियर पारिसक्नु भएको छ।
सरकारमा जाने मात्र होइन, भोलि उहाँ निस्केपछि फेरि जान्छु भनिदिनु भयो भने नि ननिस्किन्जेल फक्या हो कि नत्र? अहिले बाहिर भएकोले चाहिँ म आउँदाखेरि लान्छ भनेर भने हो कि न होइन? अहिले सरकार बाहिर भएकोले लान्छ भनेर फेरि भने हो कि भनेको त्यो अर्को हेर्नुहोस्, अहिले कानुन म्यानिपुलेट भइसक्यो नि।
अनि
मैले तपाईँलाई जे भने रवि लामिछाने, ए बाबा त्यो कुरो छोडिदिनुहोस् न, त्यो कुरो छोडिदिनुहोस् न।
फेरि पनि रवि लामिछाने सरकारमा गयो भने त जनताले आशा गर्ने ठाउँ रहन्छ र बाँकी रहन्छ सर, यति रहन्छ।
यो देश यति अनौठो देश हो, कम्युनिस्ट मिलिम भन्दा नि भोट दिन्छन्, कम्युनिस्ट डेमोक्रेटिक मिलिम भन्दा नि भोट दिन्छन्। केपी ओलीले राजेन्द्र लिङ्गदेनलाई जिताएर ल्याएन, अहिले गणतन्त्रको प्रधानमन्त्री ऊ हो, राजेन्द्र लिङ्गदेन राजा ल्याउँछु भन्ने उही हो। अनि के अरे कमल थापालाई केपी ओलीले सिट दिए होइन चुनावमा। यो देशमा जोसुकै मिले पनि जनता पागल छन् नि त, जनता पनि समस्या हो त, जिताइदिइहाल्छन्, पैसाले किनिदिन्छन्।
सुरक्षित। तर अब त रवि लामिछाने चेत्नुपर्छ नि त।
ए भयो, यी व्यक्तिसँग नजानुहोस् के, रवि लामिछाने इमान्दार हो कि होइन जनताप्रति, भोलिको भविष्यप्रति इमान्दार हो कि होइन, क्वेसन त्यहाँनिर हो के हो भनेदेखि उहाँका कार्यकर्तै छन्। अहिले मैले भन्न उहाँहरूकै हिसाबले कति लाख छन् रे, 12 लाख मान्छे जाउँ न त, रविको पैसा मैले पनि खाएको छु, त्यो भए सहकारी ठग म पनि हो, मलाई जेल हाल्नु भनेर 12 लाख पनि पर्दैन, 1 लाख मात्र जाउँ न जेलमा।
12 लाख।
रवि लामिछानेलाई त्यसरी निकाल्नु पर्यो अब। किन भन्दा ल म्यानिपुलेट भइसक्यो, कोर्ट म्यानिपुलेट भइसक्यो, अदालत म्यानिपुलेट भइसक्यो, पुलिस प्रशासन म्यानिपुलेट भइसक्यो। त्यो म्यानिपुलेट भइसकेपछि त यो विरुद्ध रवि लामिछाने साँच्चै इमान्दार देशप्रति छन् भने त अब उनीहरूले त थुतेर ल्याउने हो जेलबाट।
रवि लामिछानेलाई।
सबै हामी अपराधी हो कि ऊ पनि होइन? कि त यो सरकारले भन्नु पर्यो 12 लाखै तिमीहरू अपराधी हो, किनकि रविले दिएको पैसा खायो, जीबीले दिएको रविले, रविले दिएको तिमीले खायो, सबै अपराधी हो, सबैले हाल्नु पर्यो जेल, के हो कारबाही बराबर गर्नु पर्यो। रविलाई जति गर्ने उसलाई पनि त्यति नै गर्नुपर्ने होला। होइन यदि भनेदेखि त किन जीबीको कम्पनीको पैसा खायो रविले? कति खायो त्यो जीबीले आएर केस हाल्ने हो के?
तर जीबी राईले तर सबै जीबी राई खोइ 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 भनेर त प्रश्न उठाउने।
बुझ्नु भयो नि, जीबी राईले आएर मेरो सुन्नुहोस्, खोइ त मारिसके होला नि त यिनीहरूले, यिनीहरू कस्ता खतरनाक मान्छे हुन् नि, गायब गर्छन् नि, यस्तो शक्ति छ यिनीहरूसँग। त्यो भएर रवि लामिछानेले जीबीको पैसा खायो भने जीबीले केस हाल्ने हो के? जीबी राईले आएर मेरो कम्पनीको यसले पैसा खायो, यसले यहाँ यहाँ गल्ती गर्यो, यो यो अपराध गर्यो, त्यो भएर यसलाई जेल हाल सरकार भनेपछि सरकारले जेल हाल्न मिल्छ। अन्यथा अहिले चाहिँ अदालतको पनि बर्खिलाप भइसक्यो हो, पुलिस प्रशासनको पनि भइसक्यो। पुलिसले त बिचरा त्यो झुक्किएर भन्यो कि आत्तिएर भन्यो कि डराएर भन्यो, तेरो अन्तिम इच्छा के हो भन्थ्यो, फाँसीमा सोध्ने प्रश्न सोध्यो। कहिलेकाहीँ अन्तिम त्यो झुक्किएर नै हुन्छ, टङ स्लिप हुन्छ। तपाईँलाई मैले अन्तर्वार्ता दिँदा दिँदा टङ स्लिप हुनसक्छ
त्यो त स्पष्टीकरण दिइसक्नु भयो आइजिपी साहबले, टङ स्लिप भयो भनेर।
होइन, हो टङ स्लिप हुनसक्छ, त्यसलाई मान्नुपर्छ, फेरि एक्सेप्ट गर्नुपर्छ भनेको। तर केही त गल्ती भएको छ, प्रहरीलाई पक्राउ पुर्जी नै नआइकन हातमा नआइकन गएछन् भन्ने देखिसक्यो त्यहाँ त सबै कुरो त म्यानिपुलेट भएर छ नि त। भनेदेखि त अब यसै म्यानिपुलेट भइसक्यो, संविधानै म्यानिपुलेट भइसक्यो त रविको केसमा त। होला रवि लामिछाने अपराधी नै हो, तर मैले भनेको अपराधी भनेर फेरि यसैलाई हाइलाइट गरिदिएर मलाई गाली नखाउनु होला, पुरै हेर्दैनन्, नेपालीको बानी छ पुरै नहेर्ने छ हो, मलाई फेरि गाली गरेर नि के रे बिग्रिन्छ र, पुरै नहेरी होइन। Don't जज a book by its cover. म लेखक हो, मेरो किताबको कभर हेरेर जज गऱ्यो भने त उनीहरू नेता कोही पनि बन्दैन, सगरमाथा चढ्न जान्छन् होइन। हेर्नुहोस् त यहाँ यो बुक पढ्ने मान्छेले यो कभर हेऱ्यो भने के हुन्छ, सगरमाथा चढ्न जान्छ हो, नेता बन्दैन। मैले त नेता बन भनेको छु, त्यो भएर त्यो हाइलाइट हेरेर बनाइदिएन नि तपाईँहरू, फेरि चाहिन्छ तपाईँहरूलाई नि होइन। रवि लामिछाने फर इक्जाम्पल ठगै हो सहकारी भने पनि, सहकारी त भन्न मिल्दैन, सरी टु से, सहकारी ठग होइन, जीबी राईको कम्पनी मार्फत ठगी गरे रहेछ भने पनि रवि लामिछानेले मतलब मानौ उसको तलब 4 लाख हो, तर त्यो गोर्खा मिडिया मार्फतबाट चाहिँ उसले 10 करोड लियो रे, यो त हुनसक्छ।
सक्छ
के हो भने केस हाल्ने त गोर्खा मिडियाको प्रबन्ध निर्देशक जीबी राईले हो नि त।
हो।
जीबी राईले आएर रवि लामिछानेले मेरो यति पैसा खाइदियो, त्यो भएर म भागेको हो, मलाई प्लिज रवि लामिछानेबाट मेरो यो पैसा उठाइदियो भनेपछि अनि रविलाई पक्राउ गर, त्यसपछि कुनै समस्यै छैन, सक्यो त। यो
तपाईँको बुझाइ ठ्याक्कै ठ्याक्कै अन्तिममा तपाईँको बुझाइ भनेको रवि लामिछाने सहकारी ठग चाहिँ होइनन्, तर ठग चाहिँ हुन सक्छन् है,
होइन होइन होइन, त्यो पनि भन्दिनँ मैले, नखाएको पनि त हुनसक्छ नि त उसले होइन, उसले नखाएको पनि त हुनसक्छ नि, त्यो पनि त प्रमाणित गरे छैन नि त, त्यो पनि त प्रमाणित गर्नु त केस हाल्ने मान्छे चाहिएला नि त।
त्यो पनि छैन।
के पनि भन्नु पऱ्यो, रवि लामिछानेले जीबी राईलाई पनि गायब पार्यो भनेर त्यो केस प्रमाणसहित गर्नु पऱ्यो कि त। हेर्नुहोस्, प्रमाण बिना त तपाईँले यहाँ मान्छे मारेर जानुभयो, त्यो मान्छेलाई खर्लक्क खानुभयो भने तपाईँसँग त्यो कुनै प्रमाण छैन कानुनले भने उसलाई दोष लाउन पाइँदैन। हुन त अब हेर्नुहोस्, यो कलियुग हो, यहाँ त आज गरेको पाप भोलि फ्याट्टै निस्किन्छ, भोलि गराउँछ आज गरेको पाप।
निस्किन्छ।
हेर्नुहोस्, अहिले चाहिँ म के बुझ्छु भन्दा नयाँ नेताहरूलाई दुःख दिँदा जनतामा अन्यलता छाएको छ हो, त्यो धार बोक्न नसक्ने मान्छेहरू छन्। म के भन्छु भने हो, अर्को आउँ कि भन्ने पनि छ।
के गर्छु देशभित्रै भनेर हुटहुटी बोकेका युवाहरू पलायन हुनुपर्ने अवस्था बनेको छ।
मैले जुन भने नि तपाईँलाई अहिले यही भन्ने छातीमा बोकेका मान्छे नि तपाईँको अगाडि आएर बोल्दाखेरि भोलि मलाई मारिदिइ पो हाल्छन् कि, रवि जस्तो मान्छेलाई सिद्ध्याइदिए भनेर डराइराखेका छन्। म के भन्छु भने उनीहरूलाई तयार गरिएको हो, भयङ्कर दह्रो हतियार बन्दैछ।
र
जति बालेनलाई दबाउँछन्, जति हर्कलाई दबाउँछन्, जति हामीलाई पनि दबाएका छन्। मैले भन्न मेरै फेसबुकमा मैले कोहीलाई ब्लक लिस्ट गरेर राखेको छु, मलाई कतिले वाच गरे होला नि होइन।
प्रेसर आउँछ है सर।
हाम्रै मित्र सोमजीलाई बाटामा समातेर कुटे, पुलिसले समातेन, कयौँ घटनाहरू छैनन् भनेको उनीहरूले त्यो गर्न सक्छन्,
छन्। सत्ता र शक्तिको आडमा कहिलेसम्म जनतालाई दबावमा राख्ने?
त्यो हुन सक्छ। तर के बुझ्नुहोस् भन्दा यो सबै हुँदै गर्दाखेरि खिया सिया उछिटिन्छ भनेको लुच्चा लफङ्गा पनि नेता बन्छु भन्दा आँखा भने उछिटिन्छन्, त्यो हतियारभित्र हुँदैनन्। तर ओरिजिन प्योर फलाम चाहिँ भयङ्कर दरिलो हतियार तरबार बनेर आउँछ। जुन दरिलो तरबार हुन्छ, जति दह्रो तरबार, जति बढी पिटिएको तरबार, जति बढी पकाइएको तरबार, त्यही खतरनाक लाग्ने हुन्छ। त्यसले नै देश बनाउने हो फेरि। नत्र त भनिनँ मैले, भोलि भारतले प्रेसर दिँदा के गर्ने, अमेरिकाले प्रेसर दिँदा के गर्ने, यी नेताको, यी मुलाहरूको, यिनीहरूको यत्रो खुट्टी छ, यस्तो कान्छारामले भएन पाँचचोटि प्रधानमन्त्री भएकोलाई कान्छाराम जस्तो ठगले त आएर भनिदियो होइन, तेरो तँलाई सिद्ध्याइन्छु। काङ्ग्रेसका त सदस्य थुप्रो छन्, तेरो सभापति उसले कसलाई थ्रेट दिएको कान्छारामले?
एउटा सांसदले म अब
सबै काङ्ग्रेसका जसले भोट हालेर देउवालाई संसदीय दलको नेतासम्म बनाए ती सबैलाई भन्दा तिमीहरू मुलाहरू केही पनि होइनौ, म यसलाई पनि तल आइदिन सक्छु भने हो कि होइन?
हो हो।
काङ्ग्रेसलाई नै थ्रेट दिए होइन, बिपीको बोकेका होइनन्, त्यसलाई पनि थ्रेट दिए, बादलाई पनि। नेतासँग त कलाइन भएरै प्रगति गर्ने होला नि त पार्टीले भन्ने ठाउँमा थ्रेट दिए हो। अनि उसले त्यस्तो थर्काइदिन्छ भनेदेखि यिनीहरूको कत्रो खुट्टी रहेछ, यिनीहरूको कस्तो पावर रहेछ भन्ने बुझ्नु न तपाईँ।
काङ्ग्रेसले बिपीको नीति त जब गणतन्त्रमा जाने निर्णय गर्यो त्यही दिन बिर्सिहाल्यो नि। हो।
एक दिन हेर्नुहोस्, जम्मा एक दिन पुलिसहरूले छातीमा हात राखेर म जागिर छोडिदिन्छु भनेर इमान्दार भएर म आजबाट मेरा सन्तानको लागि इमान्दार हुन्छु भन्दै भने, अर्थात् एउटा पुलिसले एउटा भिडियो बनाएर म त्यो नेताको सेक्युरिटी हुन्थेँ भने म त्यसलाई गोली ठोक्थेँ भनिदियो भने के हुन्छ? त्यो सेक्युरिटी के गरेर बसेको छ? त्यसले त्यसका छोरछोरी खुसी भएर बाँचे छन्, त्यो नेताले लुटेर खाइआख जनताको। यिनीहरूले जब मेडिसिनको नाममा, औषधिको नाममा लुटेर खाछन्, पेट्रोलको नाममा लुटेर खाछन्, अनेक नाममा प्लेन चढेर लुटेर खाछन् यिनीहरूले। कयौँ होइन एयरपोर्टको नाममा भर्खर लास्ट अन्तिम लुटाइ हो, भ्यू टावरको नाममा नि यिनीहरूले कयौँ लुटेका होलान्। भनिदियो भने के हुन्छ यिनीहरूको? कोसँग असुरक्षित भयो, जोसँग हिँडेको त्यो असुरक्षित महसुस गर्यो भने के हुन्छ? जसले भान्सामा भात पकाइरहेको छ त्योसँग यी चुतियाहरू देश बलात्कार गर्ने बलात्कारी त हुन् यिनीहरू, त्यो डरायो भने के हुन्छ? त्यो भएर यो देश हेर्नुहोस् कम्युनिस्टले चलाएको छ। कम्युनिस्टहरूमा धर्म भन्ने हुँदैन, यिनीहरू आफ्नो फाइदाको लागि हुँदैन।
कम्युनिस्टमा धर्मै हुँदैन सर।
हुन्थ्यो भनेदेखि नेपालको केही समय अगाडि दुईचोटि राष्ट्रपति भएकिन विद्या भण्डारीले मदन भण्डारीको हत्याराको खोज्नलाई प्रहरी प्रशासन परिचालन गर्न ठाउँमा थिइन् उनी। लोग्नेको नाम, लोग्ने भने के हो भन्नुहोस् त? आदि ईश्वर होइन, ईश्वरै भन्छन् होइन। श्रीमान श्रीमती पनि ईश्वरै हो नि श्रीमानको लागि त, आदि जीवन होइन।
त चासो देखाएको।
आदि कुनै मान्छे पनि कम्प्लिट हुँदैन श्रीमान श्रीमती बिना कोही पनि। किन बाबुआमा बन्ने त श्रीमान श्रीमती भइसकेपछि हो, बाबुआमा भसी नै एक लेभल एचिभ हो मान्छेको। त्यो भएर उनले आफ्नो श्रीमानको हत्यारा राष्ट्रपतिभन्दा ठुलो पत्ता यो देशमा केही पनि छैन।
22औं तह
यो संसारमा सबैभन्दा शक्तिशाली कोही छ भने साइन्सले एनर्जी भन्छ, धर्मले गड भन्छ, राइट? त्यही हो।
हो।
कम्युनिस्टहरूको केही पनि छैन, नेता भन्छन् चुतियाहरू, नेता भन्छन्। यिनीहरूको को हो भगवान्? कार्ल मार्क्स हो। हत्या गर, हिंसा गर, मार तँभन्दा ठुलोलाई गड हो,
तर कार्ल मार्क्सको इतिहासमा त कार्ल मार्क्सको जन्म जर्मनीमा भयो, जर्मनीबाट भाग्नु पर्यो, फ्रान्समा गएर मरे।
भाग्नु पर्यो। हेर्नुहोस्, यी कम्युनिस्टहरू यो देशका धमिरा हुन्। मैले भने यिनीहरूभित्र मानसिकता नै अपराधिक छ। यिनीहरू जे पनि गर्न सक्छन्, जे पनि गर्न सक्छन् यिनीहरू। अहिले यही भनेको यो तपाईँको भिडियो यहीँ सिज गर, यसले भनेको विचार जनतामा पुग्यो भने कम्युनिस्ट त सिद्धियो। मैले भनेको कुरो जनताले एनालाइसिस गरौँ न, कम्युनिस्ट काम रहेछ। जो मान्छेले भोलि त्यो कम्युनिस्टले त गर, यो भिडियो हेर्दै गरेको मान्छेको आफन्तलाई बलात्कार गरेन, उसले त पाप धर्म त सोच्दै सोच्दैन, गरिदिन सक्दैन, हत्या गरिदिन सक्दैन।
तर यस्तो तपाईँले भनेअनुसार यस्तो निरङ्कुश शासक भएको देशमा तपाईँले स्वतन्त्र नेतृत्ववाद लेख्ने हिम्मत कसरी गर्नुभयो?
यो देश यिनीहरूको हो र त्यो स्वतन्त्र नेतृत्ववाद लेख्ने यिनीहरूको शासन, यिनीहरूको बलबुताले भ्याएको भए। म त हेर्नुहोस्, म अलरेडी जीवनमा दुईचोटि मरेको मान्छे हो, समुद्रमा डुबेर आएको मान्छे हुँ, समुद्रमा डुबेर आएको फर्केको मान्छे हो जिउँदै यो देशमा, यो माटोमा, यो माटोले ल्यायो होला नि त। म दुर्घटनामा लगभग अलिकति 10 सेन्टिमिटर छेउ भएको भए लगभग 100 मिटर तल बाटोबाट फालिदिने ठाउँमा दुर्घटना भएर बाँचेको मान्छे हो म। मऱ्यो भनेदेखि मलाई त्यो दुईचोटि मरेर बाँचेको मान्छे मलाई मर्नसँग के फरक? अर्को कुरो मलाई थाहा छ, हेर्नु, म बढी बाँच्दिनँ, अब भयङ्करै बाँचेछ भने 35 वर्ष भयो, नेपालको सरदर आयु अनुसार 35 वर्ष बाँच्ने हो, त्योभन्दा अलि धेरै ल स्वस्थ भइएछ भने 100 वर्ष बाँच्ने दिन आएछ भने अब बाँच्ने त्यही 50-60 वर्ष हो। त्यसपछि त मर्नु नै छ त बाबा, अनि मुख थुनेर किन मर्ने?
एचबी खत्रीले लेखेको यो स्वतन्त्र नेतृत्ववादले एउटा नेता बन्दै गर्छु भनेर हुटहुटी बोकेको युवालाई शक्ति प्रदान गर्छ, नेता बन्ने गुण प्रदान गर्छ।
मैले यो किताबले, यो पुस्तक स्वतन्त्र नेतृत्ववादले नेता मात्र बनाउँदैन, यो नेताले मात्र पढ्ने होइन, नेता बन्न चाहनेले मात्र पढ्ने होइन, यो त हरेक जनताले पढ्ने किताब लेखेको मैले। जनता बन्नुपर्छ पहिला, नेता बन्नलाई होइन, त्यही हो नि, पहिला जनता बनाउँछ यसले।
हो।
एउटा शिक्षक छ भने बेस्ट शिक्षक बनाउँछ, आर्मी छ भने पर्फेक्ट आर्मी बनाउँछ, टिचर छ भने पर्फेक्ट टिचर बनाउँछ। तपाईँलाई थाहा छ, एउटा प्रिन्सिपल, एउटा स्कुलको प्रधानाध्यापकको हातमा हजारजनाको भविष्य हुन्छ। उसले हजारजनालाई बन्दुक बोकाएर आतङ्ककारी पनि बनाउन सक्छ, हजारजनालाई गीता बोकाएर होइन साधु बनाउन पनि सक्छ, सन्त महात्मा बनाउन पनि सक्छ, बुद्ध बनाउन पनि सक्छ।
त्यो त उदाहरण नेपालमै छ, किनभने प्रचण्ड पनि कुनै जमानामा शिक्षक थिए, उनले लाखौँ नेपाली जनताको हातमा बन्दुक थमाएर।
उनले बन्दुक बोकायो नि होइन उनले, हो भनेको अर्थ शिक्षक पनि त्यति, यो बुक उनीहरूले पनि पढ्नुपर्ने बुक हो। त्यो भएर यो पुस्तकको उद्देश्य नेतालाई त नपढ्ने नेता त त्यो असल नेता बन्दैन, मलाई थाहा छ। यो पढेर यो बुक खराब हो भनिदियो भने त झन् त्यो, मैले मेरो बुक उत्कृष्ट भनेको होइन, म त्यति महान लेखक नि होइन, सामान्य हेर्नुहोस्, म त ढुङ्गामा लेखेर हुर्केको मान्छे हो, ढुङ्गामाथि ढुङ्गाले लेखेर त्यो गरिबीबाट हुर्केको मान्छे हुँ, तर मलाई यो देशको माया छ।
ल अन्तिममा एक शब्दमा भनिदिनुहोस् त सर, यो स्वतन्त्र नेतृत्ववाद युवाहरू अथवा नेपाली जनताले किन पढ्नुपर्छ?
प्लिज तपाईँका सन्तानका लागि, मेरो सन्तानका लागि, मेरा 3वटा छोरा छन्, मैले यो पढ्नुपर्छ। सके म नेतृत्व गर्नुपर्छ, सक्दिनँ भने मैले सही नेतृत्व छान्नुपर्छ। सही नेतृत्व छान्नलाई उसमा चाहिने के के हो? पहिला म पनि त सही छान्नलाई गुणस्तरीय हुनु पर्ला नि त, त्यो भन्नलाई दौडाउँछ र सही नेता ल्याउनु छ। मैले 40,000 भन्दा बढीलाई त हेर्नुहोस् तालिमै दिइसकेको छु। अहिले पनि म एकजना भए पनि तालिम दिन्छु। मलाई फिल भएको छ तपाईँ पत्रकार हो, तर मैले त अहिले तपाईँलाई पनि तालिम दिएको छु, तपाईँलाई इमान्दार पत्रकार बनाउने बाटोमा दौडाउँदैछु मैले। मेरो यदि तपाईँले त सुन्नुभयो, अरूले यो हेर्नेले नहेर्लान्, तर तपाईँले पुरै सुन्नुभएको छ, यति भन्न सक्छु आजको दिनबाट शिशिरजी पत्रकारजी, तपाईँले कमसेकम छोरछोरीको शिरमा हात राख्दाखेरि मैले इमान्दारितापूर्वक पत्रकारिता गरेर खाएको छु भन्ने भइदिनु भयो। 20 वर्षपछि पनि त्यही भनिदिनु भयो भने त यहाँ त कस्ता कस्ता झुटा निस्किन्छन्, को के सत्य के गलत, फ्याट फ्याट फिल्टर हुन्छ, के दुध के पानी फ्याट फ्याट फिल्टर हुन्छ, एकजना पत्रकारले गर्न सक्नुहुन्छ। मैले यहीँ ट्रेनिङ दिइसकेँ भनेको अर्थ 40,000 बढी थिएँ, यो 40,000 एक त यहीँ बनाइदिएँ। अब यो हेर्नेलाई पनि मैले ट्रेनिङै दिएँ बराबर, बुझ्नुहोस्, मेरो विचार हो नि त, यो बुकका केही यहाँभित्र नि भने त, यो पुस्तक पढ्ने त त्यसै त्यो क्षमता बोल्न जान्दैन भने लाटो पनि बोल्ने बनाइदिन्छु म। मसँग ल्याएर 1 घन्टा राख्नुहोस्, लाटो अब भगवान्ले नै नबोल्ने रहेछ भने भिन्दै कुरो, लाजले नबोल्ने, डरले नबोल्ने, बोल्न नसकिन्छु भन्छ भने म बोल्ने, म त्यति चाहिँ गर्न सक्छु। यो पुस्तकले त्यही नेता बनाउन कोसिसमा छु र मैले भने तयार हुनुहोस्, अघि बढ्नुहोस्, नसुत्नुहोस्। नेपाली त 16 घन्टा सुत्नुहुन्न, अब यति भनौँ अहिलेलाई।
ल सर, समय दिनुभयो, संवादमा धन्यवाद यहाँलाई।
धन्यवाद।